Hello and good evening, everyone. We are back with another episode of Arsenal Nepal Talks. I hope you have been enjoying our show. Today we have five special guests from Arsenal Nepal who have been with us for a very long time now. And today we're into the fifth episode of Arsenal Nepal Talks. So today we'll be discussing about Southampton game review, FA Cup away game versus Sheffield United, and then Arsenal Nepal formation story, Arsenal Nepal football team story, and then match day stadium experiences, and then how Arsenal have been transformed from 2000s to 2020s, and then finally we'll be heading to Norwich match lineup and prediction. So moving along, I'd like to welcome our first guest, Mr. Soviet Tamba Humphe Dai. Dai, welcome.
Hello, no. Namaste, thank you so much. नमस्ते सबैजनालाई, मेरो नाम Soviet.
And next guest we have Ocean Karki Dai.
नमस्ते सबैजनालाई।
नमस्ते Ocean.
Okay, and then we have Sagun Dai.
नमस्ते है, हेलो इन्दल भाइ, हेलो सोभियत, हेलो ओसन।
Hello Dai. And then we have Saswat Dai.
नमस्ते सबजनालाई। Hello Ocean, hello Soviet, hello Sagun.
Hello.
अलिक ठुलो बोल यार।
दाइ हजुरको यो okay.
Yes, I got it.
Okay, so Soviet दाइ के छ हालखबर? धेरै भयो भेटघाट नभएको।
मेरो एकदम ठिक छ, ठिक छ bro. I am doing good.
आजकल कता हुनुहुन्छ?
म आजकल अहिले सिडनी अस्ट्रेलियामा छु। पछिल्लो 3 वर्ष जस्तो भयो। I am doing good. अनि तिम्रो के छ भाइ?
ठिकै छ दाइ, चलिराखेको छ। अब यो नयाँ सो सुरु गरिरहेको छ अनि त्यही हो, नयाँ चाहिँ त्यही नै हो दाइ। ओसन दाईको के छ हालखबर? ओसन दाई?
मेरो सब ठिक छ ब्रो, ठिकै छ, चलिरहेछ।
तपाईँ चाहिँ कता हुनुहुन्छ आजकल?
म 8 वर्षदेखि सिडनीमा छु। सोभियत सँगै सँगै हो।
मेरो छिमेकी।
ए छिमेकी त होइन नि तपाईँहरू?
अस्ट्रेलियामा। छिमेकी होइन, छिमेकी जस्तो एउटै ठाउँमा सिडनीमा।
छिमेकी नै हो।
एकताल एकताल।
मैले पकाएको मोमो सोभित ब्रोले खाइदिएछन्, खुसी छु।
He's a good chef, by the way.
भनेपछि
He's a very, very good chef.
भनेपछि त छिमेकी नै भन्नु पर्यो नि।
त्यस्तै।
ओके, सगुन दाई कता हुन्छ आजकल?
आजकल त काठमाडौँमै छु यार होइन, अब तर त्यही हो, अलि धेरै भयो ग्रुपबाट अलिक टाढा पनि भएको, अलि बिजी भइएछ कामबाट, त्यही नै हो। अरू अरू त केही छैन
ए तपाईँ टाढा हुनुभयो भनेर आज यहाँ तपाईँलाई बोलाएको त हामीले।
होला।
Nice.
अलि फुर्सद भएन, अब बिस्तारै अलिक फुर्सद भएर फेरि ग्रुपमा आउने नि
ओके ठिक छ।
होइन।
शाश्वत दाईको के छ हालखबर? शाश्वत दाई?
त्यस्तै यार, लकडाउन हो, बेहाल छ नि अहिले त, अरू त त्यस्तो केही छैन।
कोसँग बोलिरहेछ मान्छे?
सुनेन
शाश्वत दाईको साउन्ड एकदम सानो आइरहेको छ दाई।
हो अझै
हो अहिले ठिक छ, यतिकै बोल्नु।
बल्ल ठिक।
हो के अरे, अब अहिले लकडाउन छ, त्यस्तै हो। लकडाउन पनि अब अलिअलि खुकुलो भइरहेछ, तर त्यस्तो खासै चेन्जेस त भएको छैन। नयाँ नर्मलमा रमाउँदैछु यार म चाहिँ।
देशको स्थिति सोधे जस्तो कुरा तिम्रो भनेको के
जस्तो हो त्यो यार। अहिले चेन्जेस
तिम्रो नेतागिरी गर्दै हिँडेको थियो क्या केटा?
छैन, नेतागिरीमा मेरो केही इन्ट्रेस्ट छैन।
ए, कतिवटा कति केजी सल बेच्यौ त?
सल बेच्दैछु, एक दुईटा समातेर राखेको छु कौसीमा अघि भर्खर, अब 1 किलो बनाउँदैछु बिस्तारै।
ल हेभी मेटल, ल हेभी मेटल।
ल
ओके गाइज, अब let's move on to the show होइन।
ल
अब सुरुमा चाहिँ let's start with Southampton game review. Ocean दाई, तपाईँले अलिकति भनिदिनु न यो साउथह्याम्पटन गेमको बारेमा, कस्तो लाग्यो तपाईँलाई?
साउथह्याम्पटनसँगको गेम चाहिँ after back to back losses अलि एक्सपेक्टेसन कम थियो कि, फ्रस्ट्रेसन पनि थियो, के खेल्ला कसो खेल्ला भनेर। अनि तर सरप्राइजिङली के हो जित्यो, तर जित्नुपर्ने जस्तो चाहिँ लाग्दैन मलाई है। अब आर्सेनल फ्यान्सहरू रिसाउलान् मलाई मेरो कुरा सुनेर, तर त्यही हो, अब त्यो लट अफ विकनेसेस त्यहाँ देखिन्थ्यो, मिडफिल्डमा अझै पनि प्रब्लम देखिन्थ्यो। अब राम्रो कुरा के थियो भन्दा रब होल्डिङले खेल्थ्यो सेन्टर ब्याक होइन, it's not like the best centre back that we can have, but काम गरिदिन्छ कि डिफेन्सिभ अवेरनेस भएको डिफेन्डर चाहिँ छ भन्ने एउटा फिल भएको छ होइन। त्यो बाहेक अब यङ्स्टर्सहरूले हल्का भए पनि प्रेसर
राम्रो पनि खेल्यो नि त दाइ होइन?
अब जुन हामीलाई अब लुइज हुँदाखेरि, मुस्ताफी हुँदाखेरि हुन्छ नि, डर हुन्छ नि त, के गरिदेला कि, अब फुस्काइदेला कि, पेनल्टी देला कि। जस होल्डिङ भयो भने एटलिस्ट केटोले काम गरिदिन्छ भन्ने भएको छ। त्यो बाहेक अब यङ्स्टर्सहरूले अब प्रेस गरेर खेलेको राम्रै हो। त्यो प्रेस गरेकै कारणले गोल पनि हान्यौँ हामीले, होइन? त्यो बाहेक चाहिँ अब मिडफिल्डमा
अवे दुईटा ब्याक टु ब्याक लस पछाडि एउटा गेम जस राम्रै भयो भनौँ न।
अनि त्यो डजन्ट म्याटर how win के, त्यो एउटा बुस्ट चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई, होइन? आफ्टर that दुई back to back losses, mentality नै कस्तो अर्कै भइसकेको हुन्छ नि त टिमको। सो त्यही हो, not a good game, तर win is a win anyhow, होइन? 3 पोइन्ट्स, त्यही हो।
ओके दाइ, शाश्वत दाइलाई मैले सेम क्वेसन राखेँ। दाइ, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ओसेनले भने जस्तै म पनि जो हार्छ नै भनेर हेरिरहेको थिएँ त्यो गेम, होइन? अवे गेम, त्यो पनि ड्यानी इङ्स त्यस्तो फर्ममा भनेर। तर मलाई चाहिँ राम्रै खेले जस्तो लागेको थियो। त्यस्तो त्यो ओसेनले भने जस्तो हार्ला जस्तो चाहिँ लागेको थिएन मलाई त्यो गेम कुनै पनि टाइममा, होइन? तर त्यो ड्र लास्टमा त्यो एक गोल हानिसकेपछि, त्यो पनि लकी गोल हान्यो, होइन? त्यसपछि चाहिँ अलिअलि अब खाइहाल्ला कि एउटा डिफेन्सिभ एरर, पेनाल्टी दिने, उसले भन्यो नि पेनाल्टी दिने, फ्री किक दिने, त्यो टाइम नचाहिने टाइममा बल लुज गर्ने, होइन? त्यस्तो चाहिँ होला जस्तो लागिरहेको थियो। अनि त्यसले गोल खाला जस्तो। तर overall I think decent performance अनि गुड विन। उसले भने जस्तो 3 पोइन्ट म्याटर्स। अब जस्तो नराम्रो खेले पनि बालै भएन नि एक किसिमले सोच्दा त, होइन?
दुइटा अब अवे लस पछाडि एउटा त्यही ओसन दाइले भने जस्तै बुस्ट चाहियो एउटा। सो अब यो
मेन चाहिँ रेड कार्डले हेल्प गर्यो क्या हामीलाई।
दाइ के भन्दै हुन्थ्यो?
रेड कार्डले चाहिँ हेल्प गर्थ्यो कि लास्टमा।
या
त्यो रेड कार्ड नभएको भए चाहिँ अझै अलि नर्भी हुन सक्थ्यो होला। त्यो रेड कार्ड पाइसकेपछि त्यो कहिलेकाहीँ अब हाम्रो डिफेन्डरले मात्रै स्टुपिडिटी गर्दैन त, अर्को डिफेन्डरले पनि गर्नु पऱ्यो नि कहिलेकाहीँ, होइन?
हाम्रो त्यो लास्ट गोलको लागि त्यो साकाको रन पनि त एकदम राम्रो थियो नि त होइन? ड्रिबल पास, एउटालाई ड्रिबल गरेर एन्ड then pass दिएर पछाडि पेपेसम्म पुगिसके पछाडि I think that run was very good, होइन?
साका मात्र आश छ नि अहिले भन न। त्यो म त गेम हेर्ने भने त्यही साकाको लागि मात्रै होला। त्यसले अलिकति भयो नि जस रमाइलो रमाइलो गराइदिन्छ नि हेर्नलाई पनि। ऊ यसले केही गर्छ है, he's gonna do something, he's gonna score goal, he's gonna assist, होइन? पोस्टमा हान्छ, होइन? त्यस्तो गर्छ। नत्र त अरूको लागि त म हेर्दिनँ यार आर्सनलको गेम। यही यो बच्चाहरूको लागि हो, अलिकति रमाइलो हुन्छ अहिले त, यङ एनर्जी।
फेरि अलिकति मसला पनि थपेको छ गुएन्डोजीले, कहिले के भनिदिने, कहिले के गरिदिने, टिमबाट को निक्लिन्छ को निक्लिँदैन भनेर हेर्न पनि रमाइलो हुन्छ।
लाइनअप त प्रेडिक्टेबलै छैन नि, जहिले चेन्ज भइरहेछ हेर न।
फर्मेसनसम्म चेन्ज गरिरहेको छ आर्टेटाले, होइन?
तर ठिकै छ अहिले। I think post lockdown नराम्रै त खेलेको छैन क्या हामीले कुनै पनि गेम। यसो सोच्दाखेरि सिटीसँग पनि अब त्यो डाभिड लुइसको अब ब्रेन फेडले गर्दाखेरि सक्यो। ब्राइटनसँग पनि I think ब्राइटनसँग त जित्नुपर्ने गेम हो, होइन? त्यो लास्टमा अब आत्यो क्या हामी, अति नै आत्यो। यो साउथ ह्याम्पटन र अस्ति सेफिल्ड त I think easy easy win छ। त्यो दुइटा त राम्रै खेलेको थियो।
त्यस पछाडि हामीले अब सेफिल्ड खेल्यौँ, होइन? अब सेफिल्ड त्यो अवे गेम थियो एफए कपमा। हामीले अब एफए कपलाई त अब अलिकति इजिली नै लिने गरेको जस्तो लाग्छ मलाई चाहिँ है। एभ्री इयर अब जितिरहेको भएर होला, 13 टाइम च्याम्पियन्स भएर पनि हो कि के हो। दाइ, सोभित दाईलाई मैले सोध्न चाहेँ, सोभित दाई, त्यो गेमको बारेमा अलिकति।
It's a mixed feeling भइरहेको थियो। एक त अब स्मुथली गइरहेको थियो, किनभने अब 25 मिनटमा गोल हानिसकेपछि स्मुथली गइरहेको थियो, पोसेसन नि राम्रै थियो। अनि अब लास्टमा आएर चाहिँ नि 87 मिनटमा आएर गोल हानिदिइसकेपछि फेरि ड्र भइसकेपछि चाहिँ अब ला यो त अब त्यस्तै अब सधैँकै आर्सनल जस्तै नै हुने हो कि जस्तो पनि लाग्यो। तर म पहिल्यैदेखि नै अब म्याड्रिड म्यान ड्यानीको खेल्ने तरिका चाहिँ एकदमै राम्रो लागिरहेको थियो। सो लास्टमा ड्यानीले गोल हानिसकेपछि कान्ट टेल एनिथिङ, रमाइलो भयो जे होस्, after all win is a win.
Okay, सगुन दाइले हेर्नुभयो नि गेम, होइन?
अँ यार, हेरियो, होइन?
हजुर।
अब कस्तो भने अब उनीहरूको लङ बल देखेर अलिक प्रेस देखेर डर लागिहाल्ने क्या हुन्छ नि आफ्नो डिबक्सतिर गयो भने, त्यस्तो पनि छ सिचुएसन चाहिँ, होइन? लास्टको अलिकति गोल खाएको पनि अलिकति चाहिँ एकदमै कस्तो भने अलिक इमेच्योर पाराले गोल पनि खाइयो हुन्छ नि। अब हाम्रो अर्को टपिकमा त होला नि, त्यो 2000सँग कम्पेयर गऱ्यौँ भने त हामी त्यो पहिला त त्यस्तो थिएनौँ 2000 एरियामा, होइन?
तर एउटा अहिले रिसेन्टली चाहिँ मलाई खुसी लागेको चाहिँ अलिकति पेपेले फर्म लिएको हो कि भन्ने जस्तो एउटा चाहिँ हुन्छ नि, बिस्तारै अलिकति एडजस्ट हुँदैछ कि भन्ने जस्तो एउटा त्यो पनि देखिएको छ। अनि अर्को एउटा राम्रो लागेको भनेको चाहिँ अब हाम्रो नम्बर वान चोइस किपरको पनि लङ टर्म इन्जुरी भएन। फर्स्ट त्यो त्यसलाई त खुबै डरै लागेको थियो हुन्छ नि, एक वर्षलाई जाला कि जस्तो लागेको थियो। त्यो दुइटा चाहिँ अहिलेको पोजिटिभ हो। र अब आर्टेटाको पनि फर्मेसनहरू पनि यसो हेर्दाखेरि तिनवटा लेफ्ट ब्याक खेलाएको जस्तो गेम पनि त थियो नि होइन, अनि कसरी एडजस्ट गर्छ भन्ने जस्तो हो। तर त्यही हो, साकालाई चाहिँ अब साकाको अलिकति रोल पनि त्यो चाहिँ उसो नै भनौँ न। अर्को एउटा पोजिटिभ फेरि अहिले हुन्छ हाम्रो हुन्छ नि पहिलाको क्याप्टन जाका भनौँ न, ऊ पनि अलिकति चाहिँ लाइक सानो भयो भने लिडरसिप रोल जस्तो, जुन चाहिँ हाम्रोमा एकदमै ल्याक भइरहेको थियो। मिडफिल्डलाई चाहिँ उसले अलिक सम्हालिरहेको छ जब गेन्डोजीको सिचुएसनहरू ऊहरू हुँदाखेरि। र अब सेबायोस त अलिकति क्रिएटिभ मिडफिल्डर हो, उसले जस एकदमै त्यसमा चाहिँ त्यो लास्ट गोल पनि अलिकति ऊ गरेको छ भनौँ न, उसले लास्टमा हानेको गोल पनि अलि आत्तिएको छैन भनौँ न, कोही कोही भयो भने त्यस्तो सिचुएसनमा आत्तिने अथवा कटब्याक गरेको भयो भने गोल नहुने जस्तो चान्सहरू थियो। त्यो गेमलाई चाहिँ हामीले पोजिटिभै लिनुपर्छ। अब यसैबाट दुईवटा गेम भइसकेपछि बिल्डअप गर्दै यसमा जानु उ गर्ने होइन। अब आर्टेटाले अलि त्यसमा केही थपोस् भन्ने जस्तो हो, फर्मेसन चेन्ज गर्छ उसलाई अलिकति आफ्नो स्टार्टिङ फाइभ पनि के सरी 11 पनि बास्केट आइहाल्छ, स्टार्टिङ 11 पनि अलिकति सेट भइसकेको छैन, बिस्तारै यसो स्टार्टिङ 11 सेट गर्दै चाहिँ जाओस्। अर्को गेममा पनि नर्विचसँग छ के अरे, अब त्यो लास्टमा छ, जितिहाल्ला नि भन्ने हो होइन, त्यही नै हो।
ओके, अब नेक्स्ट गेम त म्यान सिटीसँग छ हाम्रो होइन। अब त्यो पनि के हुने हो थाहा छैन। अब होपफुल्ली म्याच अब यो एफए कपमा चाहिँ I think performance will be good होइन। अब यो आर्सनलको पर्फर्मेन्सहरूलाई छेउमा राखेर म चाहिँ अलिकति आर्सनल नेपालतिरै मुभ गर्न चाहेँ। एभ्री टाइम अब आर्सनल नेपालको केही स्टोरी सुन्नु पऱ्यो भने जहिले पनि अब हामीले सुन्ने भनेकै आवास दाईबाट मात्रै हो होइन, त्यो बाहेक अरू कसैबाट सुनेको छैन। अब त्यो बाहेक पनि तपाईँहरू सिनियर मेम्बरहरू पनि हुनुहुन्थ्यो त्यो बेलामा। म चाहिँ अब त्यो टाइमको कथा अब तपाईँहरूको साइडबाट चाहिँ सुन्न चाहन्छु दाइ, कसरी भयो होइन आर्सनल नेपालको फर्मेसन चाहिँ कसरी भयो, ग्रुप कसरी फर्म भयो सुरुमा, and then how did we become official होइन। First I think we are first official fan club from Nepal. So मैले अब फर्मेसनको स्टोरी चाहिँ सोभित दाईबाट सुन्न चाहेँ। सोभित दाई। ए okay okay.
Yes, thank you Hinjal दाई। फर्मेसनको स्टोरी चाहिँ कस्तो थियो भनेदेखि चाहिँ म सानैदेखि नै आर्सनलको एकदमै ठुलो फ्यान, अनि फ्यान भइसकेपछि चाहिँ म आर्सनलको वेबसाइटमा चेक गरिरहेको थिएँ र आर्सनलको अफिसियल एडमिनिस्ट्रेसन्सहरूसँग चाहिँ मेरो कुरा भइरहेको थियो। अनि कुरा भइराख्दाखेरि एक दिन चाहिँ मेरो इमेलमा कुरा भयो र एक दिन चाहिँ why not हामी पनि आर्सनल नेपाल सपोर्टर्स क्लब बनाउँ न भन्ने मेरो सोच आयो। र त्यसपछि सोच आइसकेपछि चाहिँ I contact lot of friends including Sagun, जुन अहिले हामीसँगै छ स्क्रिनमा, आवास, ओसिन, उनीहरूसँग कन्ट्याक्ट गरेँ र ठिकै छ गरौँ न भन्ने जस्तो भयो। अनि त्यसपछि मैले उता लन्डनको एडमिनिस्ट्रेसनसँग कन्ट्याक्ट गरिसकेपछि चाहिँ के भन्नुभयो भने उहाँहरूले चाहिँ एटलिस्ट 50 जना मेम्बर्स चाहिँ चाहिन्छ initially to start as a official supporters club in Nepal भनेर इमेल आयो। र त्यही अनुसारले मैले पनि कोअर्डिनेट गरेर मेरो साथी ओसिन, आवास अनि सगुनहरूलाई भने। अनि एक दिन चाहिँ हामी न्यु रोडमा भेट भयो र मैले एज अ इन जेनरल भनिरहेको। अनि त्यसपछि चाहिँ अनि हामी 50 जना मेम्बर्सहरू हामी साइन अप भयौँ। अनि साइन अप भइसकेर अनि मैले त्यो 50 जना मेम्बर्सहरू आर्सनल लन्डनमा पठाइसकेपछि चाहिँ अनि हामी अफिसियल्ली हामीलाई सबै कुराहरू दियो, इन्क्लुडिङ क्रेस्ट। त्यसरी नै हामी अफिसियल भएको।
ओके, अब यो त हाम्रो ग्रुपको कुरा भयो होइन। अब म चाहिँ ओसन दाईलाई सोध्न चाहेँ। ओसन दाई, यो हाम्रो अफिसियल हुने स्टोरी चाहिँ के हो, खासमा हामी कसरी भयो त्यसको बारेमा अलिकति भनिदिनु न।
अब अफिसियलको स्टोरी भन्दा चाहिँ पहिला चाहिँ Arsenal Nepal Facebook group start भयो होइन। मलाई चाहिँ त्यहाँबाट रिक्वेस्ट पनि आएको थियो ग्रुपबाट। तर त्यही हो, अब ग्रुपबाट चाहिँ केटाहरू गेम चाहिँ पनि हेर्दो रहेछ। तर मलाई चाहिँ आर्सेनल नेपाल इन्ट्रोड्युस राम्रोसित भएको भने चाहिँ सगुन कटवालले गर्दा हो। सगुन कटवाल चाहिँ back then when we were doing our undergrad केयुमा room partner थियो मेरो। We both were Arsenal fans. अनि उसले केटाहरूसँग उता काठमाडौँमा गेम हेर्दो रहेछ। अनि त्यही क्रममा अनि आर्सेनल नेपाल अब हामीले अफिसियली उता लन्डनबाट रेजिस्टर गर्न लाग्छौँ भनेर अनि हामीलाई काठमाडौँ बोलाएर हामी काठमाडौँ गएको थियौँ। अनि त्यसबाट अनि 50जना मेम्बर त्यो लाइक सोभित ब्रोले भने जस्तो सोभित ब्रो थियो, सुप्रीति थियो, ओम थियो। So we had couple of bunch, we were Arsenal fans होइन। अनि त्यहीबाट we 50जना मेम्बर पुऱ्याउनु पर्थ्यो, त्यो लिस्ट साइन साइन गरायौँ अनि हामी अफिसियली रेजिस्टर गयौँ। त्यो टाइम पिरियडमा हामीले नवीन दाईसँग पनि भेट भयो हाम्रो होइन। नवीन दाई मलाई याद छ, मारुति गाडी नवीन दाईको अहिलेसम्म याद छ मलाई त्यतिखेरको होइन। अनि त्यो टर्ममा अनि मेम्बर्सहरू कनेक्ट भन्न थालेपछि अलिकति डाइरेक्सन डिफ्रेन्ट हुन थाल्यो क्या। पहिला चाहिँ it was just like we want to just do screening, watch games together भन्ने जस्तो थियो। जसरी पनि अस्ट्रेलिया आयो अनि पछि गएर चाहिँ अफिसियली हुन थालेपछि we started doing screening अनि फुटबल गेम्सहरू पनि अब म्याचेसहरू टिम बनाएर खेल्न थाल्यौँ। अनि बिस्तारै बिस्तारै ग्रो हुँदै गयो खास।
ओके, यो त फेसबुक ग्रुप होइन, त्यो आवाजले त्यस पछाडि त भनिरहनु भएको छ त्यो कतिजना 50, I think 50 plus मेम्बर्सको सिग्नेचरहरू लिएर चाहिँ and then you guys send it to उता लन्डन होइन। अनि त्यस पछाडि हामी अफिसियल हुने प्रोसेस सुरु भयो। अब यो आर्सनल र आर्सेनल नेपालको चाहिँ फर्मेसनको स्टोरी त यो भइहाल्यो। अब यसबाहेक अब आर्सेनल नेपाल फुटबल टिमको बारेमा अलिकति भनिदिनु न सुन्दै।
आर्सेनल नेपाल फुटबल टिम चाहिँ bro it's a weird story के। म खास एसोसिएट हुनु नपर्ने हो होइन। अब म अलिकति इम्पेसेन्ट भएर
तपाईँ आर्सेनल नेपालको I think you are the first captain नि त होइन? सो मैले तपाईँलाई क्वेसन सोधेको खासमा।
त्यस्तो हो ब्रो, अब अफिसियल रेजिस्टर त भयौँ, गेम पनि हेर्न थाल्यौँ होइन। अनि त्यसपछि केटाहरू अब सबैजना अब आर्सनलको जर्सी लाएर आर्सनल टिम नेपाल टिम बनाएर फुटबल खेल्नुपर्छ भन्ने गफ गऱ्यौँ। 3-4 हप्तासम्म गफ मात्र भयो, केही पनि भएन। हामी केटाहरू तातिसकेका थियौँ होइन। मलाई मेन तातिने याद भएको चाहिँ हाम्रो सुवीर ब्रो है। Subir bro, if you're watching, shout out to you है। अब म्यासिभ आर्सनल फ्यान। अनि कोइन्सिडेन्टली उसको मम र मेरो मम चाहिँ बच्चादेखिको बेस्ट फ्रेन्ड होइसिँदो रहेछ कि, एन्ड we were neighbours के। सो त्यहाँबाट पनि हल्का तातियो। अनि मैले फेसबुकमा आर्सेनल नेपालमा पोस्ट गरेँ कि अब फुटबल खेल्न को को इन्ट्रेस्टेड छ अब कमेन्ट गर्नु तल आफ्नो पोजिसनमा त्यो भने त्यो थिङ वेन्ट लाइक फायर के। Everybody started commenting on it and त्यहाँ त्यहाँ त्यहाँ। अनि आवासले पनि will wait will see, अलि हामी स्क्रिनिङ गर्दैछौँ, नयाँ छौँ भन्दै थियो। अब I was very impatient. अनि त्यसकै लगत्तै एक दुई हप्ताभित्र हामीले च्यासल ग्राउन्डमा केन्द्रित र म बाइकमा भेटेर च्यासलमा गएर ग्राउन्ड के छ स्थिति बुझेर अनि च्यासलमा हामीले अब सबैजना जम्मा गर्ने भनेर अनि त्यही फोटो मैले पठाएको छु होला ब्रो होइन। त्यो चाहिँ हाम्रो 14जना हामी त्यसरी चाहिँ फर्स्ट टाइम भेट्यौँ होइन सबैजनाहरू
Let me show that है, त्यो तपाईँले सेयर गर्नुभएको यहाँ।
होइन। So this the first time हामी जब सबैजना भेला भएर अब फुटबल खेलौँ भनेर होइन। अथवा बिचको लम्बु चाहिँ ड्यारेल ब्रो is in Spain है, if you watching Darrell.
यो सबै प्लेयरहरू नेम गरिदिनु न को को हुन्छ यहाँनिर भनेर।
अब पक्कै त मैले पनि हेर्नु पर्छ ब्रो, सबैको नाम त मलाई म I can name 90% जति है। अब मैले याद नभए चाहिँ सरी है।
गर्नु न।
अब बिचको सबभन्दा लम्बु सेतो लाउने चाहिँ ड्यारेल विल्सन भन्ने ब्रो हो होइन, is in Spain. अनि लम्बु मान्छे, is a very good player. त्यो दिन चाहिँ he was there. अनि ड्यारेल ब्रोको साइडमा चाहिँ कता यताबाट कति हुन्छ, ड्यारेल ब्रोको यतापट्टि आर्सनलको यो फ्लाइङ एमिरेट्स जर्सी लगाएको लामो लामो कपाल भएको चाहिँ केन्दिप ब्रो, त्यो पहेँलो जर्सी लगाएको माथि के होइन, त्यो चाहिँ केन्दिप ब्रो। ऊ केन्दिप ब्रोसँगै फर्स्ट टाइम, केन्दिप ब्रो चाहिँ फर्स्टदेखि नै म अस्ट्रेलिया आएको कति महिनापछिसम्म नि regularly involve with Arsenal Nepal football team है। केन्दिप ब्रोले मिहिनेत गरेर पनि सायद हामी यहाँसम्म पुग्यौँ होला। अनि उसको साइडमा सोभित ब्रोको त्यो निलो जर्सीको माथि चाहिँ प्रकाश डङ्गोल ब्रो। हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि ब्रो, हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि त्यतिखेर त्यो टाइममा we had different groups of players क्या। अब प्रकाश ब्रो चाहिँ one of the very young bros होइन, यङ भाइहरू जो चाहिँ अब +2 सकाएर होइन, +2 होइन एसएलसी सकाएर +2तिर पढ्न खोज्दाखेरिको ग्यापमा कसैले अब हाम्रो अब कतिजना जस्तै अब केन्दी ब्रोहरू भयो, हामी चाहिँ अब इन्जिनियरिङहरू आफ्नो ब्याचलर सकाएर बसेका केटाहरू त्यसरी भेट भएको थियो कि होइन। अब यतापट्टिको साइडको ब्रोको चाहिँ मलाई नाम थाहा छैन है, त्यो माथि ब्रिज भएको। अनि सोभित ब्रो भयो, निलो त्यो जापानको जर्सीमा सोभित ब्रो भयो, पहेँलो लाउने चाहिँ सुवीर ब्रो, त्यो उसकै कुरा गरेँ मैले अघि होइन, massive Arsenal fan, shout out this guy होइन। यस्तो मेरो खेल्छ भने उसको ब्रोको गेम हेर्दाखेरि चाहिँ मलाई थेरी हनरीको याद आउँथ्यो कि ड्रिबल सिबल हेर्दाखेरि होइन। अब यो निलो जर्सी यतापट्टि लाउने बस्ने म भयो, अनि यो कालो जर्सी लाउने अर्जेन्टिनाको जर्सीको साइडमा चाहिँ अमर साई भन्ने ब्रो, ऊ used to play left back, ऊ पनि ब्याचलर सकाएर बसेको थियो। अनि 8 नम्बरको त्यो रिक्रुटमेन्टको जर्सी लाउने त हाम्रो आवास कनर घिमिरे भइहाल्यो होइन। अनि माथिको त्यो सन्दीप ब्रो जस्तो लाग्छ मलाई, त्यो आवासको माथि होइन, सन्दीप ब्रो। अनि चस्मा लाउने चाहिँ इन्जल भाइ, he was also like 16 17 त्यतिखेर भेट्दाखेरि, भेरी यङ।
म हो र दाइ, म होइन।
होइन, प्राञ्जल भने, प्राञ्जल, सरी my bad, Pranjal.
इन्जल भन्नुभयो क्या तपाईँले?
मेरो कन्फ्युज भएको, प्राञ्जल ब्रो। अनि प्राञ्जलको र ड्यारेलको बिचमाको त्यो आफ्नो मेरो माथि चाहिँको ब्रो चाहिँ युरल मास्के हो होइन। युरल मास्के भनेको चाहिँ ग्याजेट बाइट हो भन्ने जुन त्यो अहिले चलिरहेको छ एकदम, उसको फाउन्डर हो ऊ र सुबित चाहिँ होइन। So this was our first team. त्यतिखेर चाहिँ अब हामी जम्मा भयौँ, खेल्यौँ फुटबल। अनि त्यसपछि हामीले अब कन्टिन्युटी दिनलाई रेगुलर खेल्न थाल्यौँ होइन। अब च्यासलमा रेगुलर खेल्न थाल्यौँ। त्यसपछि हामीले अब पुल्चोक इन्जिनियरिङ कलेजमा खेल्न थाल्यौँ। पछि गएर म अस्ट्रेलिया आउनुको कपाल मन्थ अगाडि हामी सानो गौशालामा खेल्यौँ होइन। अब केनदीपले आफ्नो भाइ निलेश भनेर लिएर आयो, सुवीरको दाई शिशिर भन्ने ऊ a massive United fan, उसलाई लिएर आयो। अनि हामीसँग चाहिँ बृहस्पतिको केटाहरू थिए है त्यसपछि एक लट चाहिँ, जो चाहिँ अब हाम्रो सुशील बडाल, आयुष गुरुङ, हाम्रो अमन भाइ अनि सन ओजिल भाइ, उनीहरू चाहिँ अब बृहस्पतिको एक लट केटाहरू थिए, स्कुल सकाएर बसेको केटाहरू। उनीहरूले एउटा कोर बनाउने हेल्प गरे हामीलाई। अनि हामी चाहिँ पुल्चोक इन्जिनियरिङ कलेजको केटाहरू थियो क्या त्यसपछि। अब मोहन घिमिरे, हाम्रो निर्मल ब्रो होइन, नुहेन्द्र ब्रो किपर थियो हाम्रो। अनि त्यसपछि अशोक भन्ने ब्रो पनि आउँथ्यो सँगै, ऊ चाहिँ युनाइटेड फ्यान थियो कि। अनि त्यसपछि हाम्रो अर्को ग्रुप भनेको चाहिँ ग्रेजुएट्स पढिरह सकाएको बुढाहरू थियो कि, अब पास आउट भएका केटाहरू। पुरुषोत्तम ब्रो थियो एकजना, 6 फिट भन्दा सबभन्दा लम्बु किपर, सबभन्दा लम्बु सेन्टर ब्याक, अनि गोल किक हान्यो नि वारीदेखि पारी एक इजिली पुऱ्याइदिन्थ्यो कि, त्यस्तो लम्बु थियो कि। अब बी डिभिजन खेल्ने प्लेयर थियो। अनि we had other guys as well. अब साउट टु असिम लामिछाने, अनुज मालाकार होइन, अमर शाही अघि भने जस्तो, सबिन पुडासैनी थियो, प्रतीक वैद्य अहिले मेलबर्नमा छ। So we had old boys, अनि त्यसपछि we had young boys के। अब जुन हामीले प्लस टू सकाएको, के अरे प्लस टू सकाएको, स्कुल सकाएको केटाहरू, भर्खर भर्खर केटाहरू थिए होइन।
त्यो दाइ प्लस टू र स्कुल पढाउनु सकेको प्लेयरहरू चाहिँ अहिले पनि खेल्नुहुन्छ है। तपाईँलाई भन्नु प्रकाश दाई, डङ्गल दाई अझै पनि खेल्नुहुन्छ, बडाल दाई is still there होइन, मोहन दाई पनि अझै खेल्नुहुन्छ। सो त्यो ओल्ड अहिले पनि ओल्ड र अनि न्यूको चाहिँ मिक्स नै छ टिममा।
अहिले चाहिँ अब ब्रो म खासै कुरा भएको छैन, मलाई अलिक आइडिया छैन। अब हाम्रो त्यो टाइममा चाहिँ कस्तो भन्दा डिफ्रेन्ट टाइम पिरियडमा we have different group of people come in, अनि हामीले कहिले पनि कसैलाई नखेल नआइज गरेनौँ होइन। तर हाम्रो टिममा एउटा मेन्टालिटी चाहिँ एकदम कस्तो भइसकेको थियो भन्दाखेरि हामी सबैजना चाहिँ सोर लुजर छ कि टिममा। त्यसले 2 हान्यो भने हामीलाई 4 हान्नु पर्थ्यो, 4 हान्यो भने हामीले 7 हान्थ्यौँ, हामीलाई जित्नै पर्थ्यो कि। त्यसरी पनि खेल्यौँ कि। अब जस्तै अब मोहन ब्रो र म हामी दुईजना डिफेन्स बस्थ्यौँ है, ऊ राइट ब्याक बस्ने, म लेफ्ट ब्याक बस्ने। त्यसले गोल हान्यो भने मलाई सिक्सिक हुन्थ्यो कि, त बस मेरो पाली भन्ने हुन्थ्यो होइन। मैले गोल हान्यो भने त्यो गोल अगाडि जान्थ्यो। त्यस्तै गरी अब हाम्रो बडालकै कुरा भयो होइन, बडाल सुशील बडालको कुरा गर्दाखेरि चाहिँ सानो मान्छे तर त्यस्तो स्विट लेफ्ट फुट मैले अहिलेसम्म देखाएको छैन है, नेपालीले फिनिस हाने यस्तो क्लिनिकल स्ट्राइकर मैले अहिलेसम्म देखाएको छैन। अनि कस्तो भन्दाखेरि we all played because we love Arsenal, अनि यो जर्सी लाएर खेल्न नै प्राइड लाग्न थाल्यो क्या हामीलाई त्यतिखेर। अनि जब हामीले गेम जित्यौँ, हामीले फर्स्ट गेम लिभरपुल नेपालसँग गेम खेलेका थियौँ होइन। अब फर्स्ट गेममा हामीले सुरुमा त एक गोल खायौँ, त्यसपछि 2-1 भयो हाफ टाइमसम्म। अनि त्यतिखेर सबैको अनुहार हेर्दाखेरि एभ्रिबडी वाज सो डिसपोइन्टेड क्या केटाहरू होइन। अब हामी हार्छौँ, फर्स्ट त्यत्रो प्र्याक्टिस गऱ्यौँ, अब हामीले गेम अब हार्छौँ भन्दाखेरि। अनि त्यसपछि सेकेन्ड हाफमा we did well, 5-3 जित्यौँ। अनि त्यसपछि चाहिँ अब 13 गेम्स जस्तो we went unbeaten कि। अब केटाहरू पनि मिल्न थाल्यौँ, रेगुलर खेल्न थाल्यौँ। अनि बेस्ट पार्ट चाहिँ के थियो भन्दा ब्रो, अब जब when had other हाम्रो आर्सनल फ्यान साथीहरू, आर्सनल नेपाल मेम्बर्सहरू सेयर गर्थेन हामीलाई होइन, स्पेसली फुटसल म्याचहरूमा, त्यतिखेर चाहिँ त्यो बेस्ट फिलिङ आउँथ्यो कि। अब त्यो माथा चढे जस्तो हुन्थ्यो मलाई त होइन, त्यो हुँदो रहेछ कि, त्यो गुजबम्स हुँदो रहेछ, एकदम जोस आउँदो रहेछ। अनि it just was a different feeling के। अनि once we went like 13 games जस्तो अनबिटन जान थालेपछि अब we had teams that wanted to play with us. अनि त्यही हो, अब म अस्ट्रेलिया आएँ, अनि त्यसपछि चाहिँ अब I really don't know त्यसपछि टिम चाहिँ के भयो भनेर। तर that's how we started, अलिअलि गर्दै होइन। अब पुल्चोकको केटाहरूले ठुलो योगदान छ होइन, उनीहरूले गर्दाखेरि हामी एभ्री डे पुल्चोक इन्जिनियरिङ कलेजमा बिहानको 6 बजे पुग्थ्यौँ। अनि त्यहाँ फ्रेन्ड्स क्लबको दाईहरू हुन्थे, 30 इयर्स 40 इयर्स रिटायर्डहरू, अनि हामी उनीहरूसँग खेल्थ्यौँ क्या एभ्री टाइम। अनि त्यतिखेर मोहन, हाम्रो निर्मल, हाम्रो यो पुल्चोकको इन्जिनियरिङ कलेजको केटाहरू पनि रेगुलर आउँथे, उनीहरूले एउटा कोर बनाए। अनि अर्को हाम्रो बृहस्पतिको केटाहरू भयो नि, आयुष गुरुङ, सुशील बडाल, यिनीहरूले पनि एउटा ग्रुप बोकेर आए। अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट होइन, जस्तो अब एलएको केटाहरूलाई प्रतीक वैद्यले लिएर आउनु थाल्यो। अनि त्यो कारणले गर्दाखेरि we had this circle of people who were like very sore losers and we had this mentality के उनीहरूले 2 हाने हामीलाई 4 हान्नु पर्थ्यो, 4 हाने 8 हान्नु पर्थ्यो, त्यस्तो थियो कि अब। सो समहाउ लकी पनि भयो त्यो टिम मिल्नु, कोअर्डिनेसन मिल्नु, गेम मिल्नु होइन, अट्याकिङ खेल्न सक्नु, पासिङ खेल्न सक्नु, अब त्यही हो, लकी जस्तो लाग्छ मलाई चाहिँ।
दाइ अब गुड न्युज तपाईँलाई थाहा छँदैछ होला, हामी अझै पनि छ दाइ, टिम छ। अहिले त झन् त्यो इन्ट्रा सपोर्टर्स क्लब फुटसलहरू हुन्छ होइन, त्यसमा पनि आर्सेनल नेपालले भाग लिने गरेको छ। झन् तपाईँले भनेको नाम पनि एक दुईजना प्लेयरहरू अझै पनि हुनुहुन्छ, त्यसबाहेक पनि नयाँ सेटको प्लेयरमा पनि अझै तपाईँहरूकै उमेरको दाइहरू पनि हुनुहुन्छ क्या अहिले थपिनु भएको नयाँ। सो टिम is अहिले पनि छ होइन, राम्रो टिम छ, we are playing very good. अब मैले अघि सायद मिस गरेँ, सगुन दाईलाई पनि यो आर्सेनल नेपालको फर्मेसनको स्टोरीको बारेमा अलिअलि थाहा छ जस्तो लाग्यो मलाई। I think he was there होइन, सगुन दाई अलिकति थपिदिनु न।
होइन, अब सुरुमा चाहिँ लाइक कति हो नि 2009तिर नै होला। म चाहिँ लाइक ग्रुपमा एकदमै सुरुदेखि नै थिएँ। म हुँदाखेरि चाहिँ 5-6 जना जस्तो मात्र थियो। जहाँसम्म लाग्छ म यो ग्रुपको 7th member हो जस्तो लाग्छ है मलाई, त्यो याद चाहिँ छ। अनि त्यति बेलामा मलाई अझसम्म रिकगनाइज भएको चाहिँ को थियो, सुमित थियो र जैसलले त ग्रुपै फर्म गरेको भइहाल्यो। अनि पछि अनि आवास आयो, अनि शश्वत आयो होइन। अनि हाम्रो चाहिँ कस्तो भयो भने यो ग्रुपको प्रोग्रेस पनि एक बिचमा चाहिँ कस्तो भने ग्रेजुअली ग्रेजुअली प्रोग्रेस हुँदै गएको हो र लाइक बिच बिचमा आएर कसैले बढी एफोर्ट, कसरी एफोर्ट लगाउने गरेर स्टेप गर्दा गर्दै त्यतिमा प्रोग्रेस भएको पनि हो क्या। सुरुमा चाहिँ अनि त्यसरी फेसबुक ग्रुपबाट मात्रै सुरु भएको थियौँ हामी। फेसबुक ग्रुप भइसकेपछि फेसबुक ग्रुपको सुरुमा रुल्स एन्ड रेगुलेसन हामीले नै बनायो। अहिले पनि रुल्स एन्ड रेगुलेसन चाहिँ यसो गर्नुहुने नगर्नुहुने। अनि त्यसपछि एउटा स्टेपमा अब कस्तो भयो भने जैसल पनि अस्ट्रेलिया गयो, अनि आवासले पनि सुरुमा चाहिँ स्क्रिनिङहरूमा चाहिँ अलिक धेरै नै दुःख गरेर ठाउँहरू खोजेर हुन्छ नि, पहिला क्युबमा पनि थियो होइन, ज्याज अफ स्टेसनमा धेरै ठाउँमा गरेर सुरु गरे हो। यसरी ग्रुप कलेक्ट भयो। ग्रुप कलेक्ट भएपछि अलि आइडियाहरू पनि कलेक्ट हुँदै गयो। अनि बिचमा हाम्रो भेट चाहिँ सोभियतसँग भएको हो। सोभियतसँग भेट्दाखेरि चाहिँ न्यु रोडमा हुन्छ नि, बसन्तपुरमै भनौँ न, उसमा म अनि सोभियत र आवास बसेर चाहिँ आवास के भन्छ सोभियतसँग चाहिँ यसरी चाहिँ अफिसियल लिएर जाउँ के भन्छ नि ग्रुप, मसँग चाहिँ यसो डकुमेन्टहरू छ, उता मेरो कन्ट्याक्ट छ लन्डनमा आर्सनलसँग भनेर चाहिँ त्यस्तो बनायो। अनि हामी चाहिँ फेरि फर्स्ट अफिसियल ग्रुप चाहिँ त्यो सपोर्टर्स क्लब चाहिँ हो नेपालमा, तर नेपालमा रजिस्टर चाहिँ फर्स्ट होइन फेरि जहाँसम्म लाग्छ त्यो त्यति बेला त्यो चाहिँ अर्को डिफ्रेन्ट टाइममा नवीन दाई आइसकेपछिको नवीन दाईको एफोर्ट हो। हामी लाइक जुन क्लब हुन्छ फ्यान अब लाइक प्यारेन्ट क्लबमा रजिस्टर चाहिँ नेपालको फर्स्ट अफिसियल क्लब हो। जस्तै लन्डनमा भनौँ न, लन्डनमा इङ्ल्यान्डमा रजिस्टर चाहिँ first official club home recognise होइन। अनि त्यति बेलामा चाहिँ 50 जना जस्तो मान्छेको चाहिँ सिग्नेचर चाहिने भन्ने जस्तो थियो। म चाहिँ फेरि त्यतिमा स्टुडेन्टै थिएँ, इन्जिनियरिङ स्टुडेन्ट। उता म धुलीखेलबाट चाहिँ 1 विक जति चाहिँ मिनिमम पनि सिग्नेचर यो ठ्याक्कै हाम्रो ऊ सुरु हुनुभन्दा सिजन सुरु हुनुभन्दा अगाडि चाहिँ आउनुपर्ने। अनि 1 विक जस्तो धुलीखेलबाट चाहिँ जस्तो डेली अप एन्ड डाउन गरेर बसन्तपुरमा चाहिँ हामीले सिग्नेचर कलेक्सन गरेको थियौँ। त्यति बेला हामीलाई 50वटा प्रब्लम धेरै गाह्रो भएको थियो। अनि त्यही बेलामा मैले केयुमा नि सर्च गरेको थिएँ, किन युनिभर्सिटीमा त फ्यानहरू धेरै हुने भयो भन्ने जस्तो हिसाबले। अनि त्यति बेलामा अब ओसियनहरूको अरूको सिग्नेचरहरू पनि मैले चाहिँ कलेक्ट गरेर त्यहाँबाट लिएर आएँ। अनि त्यति बेलामा हामीले चाहिँ अनि लन्डन पठाएको थियौँ। लन्डन पठाइसकेपछि त्यो वर्ष चाहिँ अनि हामी रेकगनाइज भएको। त्यसमा चाहिँ अब लाइक हाम्रो ग्रुप चाहिँ फेसबुकमा मात्र लिमिटेड भएको ग्रुपलाई चाहिँ लन्डनमा रेकगनाइज गर्नको एउटा ऊ चाहिँ सोभियतलाई हामीले भेटिसकेपछि मात्र त्यो पोसिबल भएको हो होइन। अनि त्यसपछि अब त्यो वर्ष हामीले चाहिँ ऊ पनि गऱ्यौँ, फर्स्ट आर्सनल नेपालको जर्सीहरू प्रिन्ट गर्ने कामहरू पनि गऱ्यौँ होइन। त्यति बेलासम्म अब नवीन दाईहरूसँग भेट भएको थिएन। अनि नवीन दाईसँग पछि त्यसपछि भेट भइसकेपछि जहाँसम्म लाग्छ आवासकै थ्रुबाट भयो कि, अनि हाम्रो ग्रुपहरू पनि बढ्दै थियो। त्यति बेला 300-400 जना जस्तो चाहिँ ग्रुप फेसबुक ग्रुपमा मान्छेहरू थिए। अनि नवीन दाई आइसकेपछि अर्को हाम्रो डाइमेन्सन जस्तो भयो क्या ग्रुपमा चाहिँ। उहाँले चाहिँ अब एउटा चेल्सी नेपालले चाहिँ नेपालमा रजिस्टर गरिसकेको जस्तो एउटा इक्जाम्पल लिएर यसरी यसरी गर्नु मिल्दो रहेछ भन्ने जस्तो एउटा क्रिएट गर्नुभयो। अनि हामीले चाहिँ त्यसपछि फर्स्ट एजिएम पनि गऱ्यौँ होइन, माया केन्द्र उषा पाटनमा। अनि त्यही अनुसारले ग्रुपहरू बढ्दै पनि गएछ। ओसेनहरू मिलेर यता फुटबल ग्रुप पनि फर्म गऱ्यो। अनि नवीन दाई आएपछि फेरि हाम्रो चाहिँ साइक्लिङहरू पनि हुने भयो, फुटसलहरू पनि हुन थाल्यो होइन। उहाँहरूले पनि ठुलो एउटा चाहिँ ऊ छ ग्रुपमा योगदान छ। यसरी नै हामी ग्रो हुँदै गएको हो। लाइक यो एकैताली ग्रो भएको पनि होइन, एउटै मान्छेको एफर्टले ग्रो भएको पनि होइन होइन। लाइक बिच बिचमा भनौँ डिफ्रेन्ट टाइममा डिफ्रेन्ट मान्छेको चाहिँ एफर्टले भएको छ। नवीन दाई चाहिँ कन्टिन्युसली हुनुहुन्छ ग्रुपमा होइन, as a president, as a हाम्रो गार्जेनै जस्तो हिसाबले हुनुहुन्छ। अनि त्यसपछि उता युकेमा चाहिँ ज्योति विक्रम ब्रो र अनि त्यसपछि हाम्रो सशतसँग कन्ट्याक्ट हुने जस्तो हिसाबले पनि भयो होइन। त्यसरी चाहिँ अनि अब अहिले अस्ट्रेलियामा पनि त्यसरी नै भइरहेछ, विविध भाइ छ क्यारे अहिले त उतापट्टि होइन। ग्रुप चाहिँ अहिले चाहिँ एकदमै छरेछौँ, हामी सबै युनाइट पनि भएको छौँ, एउटा चाहिँ राम्रो कुरा पनि हो होइन। यसरी प्लेटफर्ममा बोल्नु पनि रमाइलो हुँदो रहेछ। यति नै हो यार, अरू के छ। सो अब युकेकोमा चाहिँ यसो सशतलाई नै आइडिया होला होइन।
शाश्वत दाइ, अब यहाँबाट उतापट्टि पुगिसके पछाडि चाहिँ कसरी स्टार्ट भयो होइन? अनि अब यहाँ हामी त स्क्रिनिङहरूमा गइरहेको हुन्छौँ, गेमहरू हेरिरहेको हुन्छ, यहाँ छुट्टै माहौल हुन्छ, एकदम रमाइलो हुन्छ, यहीँ यति रमाइलो हुन्छ। तपाईँ त झन् त्यो स्टेडियममा गएर म्याचहरू पनि हेर्नु भएछ। तपाईँले त्यहाँ गएर हेर्नुभएको बेस्ट म्याच कुन चाहिँ हो अनि त्यहाँको एक्सपिरियन्स कस्तो हुन्छ? I think तपाईँले एउटा नर्थ लन्डन डार्बी पनि हेर्नुभएको जस्तो लाग्यो मलाई। दाइ तपाईँको म्युटमा छ।
दुइटै 5-2 हेर्न भ्याएँ क्या, लकी चाहिँ त्यो म्युट छैन होला।
ए अब त्यसको बारेमा अलिकति यो सुरुमा आर्सनल नेपालको त्यहाँ यहाँबाट त्यहाँ पुगिसके पछाडिको फर्मेसनको प्लस त्यहाँको त्यो म्याच डे एक्सपिरियन्सको बारेमा पनि भनिदिनु न अलिकति।
दुइटै यहाँबाट उता जाने, यहाँ त मैले खासै त्यस्तो धेरै इन्भल्भै थिएन होइन। एउटा क्विज कम्पिटिसनमा भाग लिएको थियो आवास र मैले जमानामा, त्यो यो एनटिभी स्पोर्ट्स हाम्रो सञ्जीव दाईको, त्यो बाहेक अरू त यहाँ मेरो केही इन्भल्भमेन्ट नै थिएन। अनि उता युके गएपछि चाहिँ एकचोटि यो सोभियतले नै हो त्यो भिआइपी लेजेन्ड्स नाइट भन्ने भइरहेको थियो क्या आर्सनलको त्यो स्टोरमा। अनि त्यसपछि त्यहाँ चाहिँ त्यहाँको इन्भिटेसन दियो क्या मलाई र ज्योतिलाई, दुईजनालाई दुईवटा इन्भिटेसन थियो, म र ज्योति ब्रो गयो क्या, दुईजना गयो। अनि त्यहाँ अब हामीले सबजना भेट्यो, प्याट राइस भेट्यो, इभान गजिडिस भेट्यो, चार्ली जर्ज, जन ऱ्याडफोर्ड, पुरानो बुढाहरू सब भेट्यो क्या। अनि त्यसपछि चाहिँ अनि यहाँको अफिसियल्ली हामी रेकग्नाइज भयो भनेपछि चाहिँ 2011 हो क्या अरे, त्यो फेब्रिक ग्यासहरू ठ्याक्क गएको वर्ष I think, जहाँसम्म याद छ। त्यो वर्ष चाहिँ हामी अफिसियली रेकग्नाइज भयो भनेपछि चाहिँ हामीले टिकट पाउँछ भनेर भन्यो क्या ज्योति ब्रोले। अनि त्यसपछि अनि जान थाल्यो हेर्नलाई। फर्स्ट गेम 2011को फर्स्ट गेम हाम्रो लिभरपुलसँग थियो, I think नास्ट्रीको लास्ट गेम होला त्यो होइन। त्यो गेम फर्स्ट गेम थियो, मैले एज आर्सनल नेपालबाट को थ्रुमा गएको त्यो टिकट लिएर। अनि तिमीले भनेको जस्तै अब यहाँ गेम हेर्दा नै त्यति रमाइलो हुन्छ, त्यहाँ गेम हेर्न त सबको ड्रिम हो ब्रो। हामी तिमी म सगुन ओसियन सबलाई जान मन छ क्या त्यहाँ हेर्न जानलाई होइन। अति नै हुन्छ त्यो। अब सुरुदेखि अब तिम्रो स्टेडियममा हिँड्दै जाँदादेखि होइन सबजना आफ्नै आफ्नै हो नि त त्यो त, अब आफ्नै अब ब्रदर्स जस्तै भयो सबजना होइन। अपोनेन्ट कोही हुँदैन, अपोनेन्ट देख्यो कि उनीहरूलाई ओए गाली गर्ने होइन, जियर गर्ने, बु गर्ने, तिनीहरू काम छैन जस्तो लाग्थ्यो क्या ओपोनेन्टहरू चाहिँ यसो हेर्दाखेरि। नत्र अरू म्याच डे एक्सपिरियन्स नै को कुरा गर्दा चाहिँ त्यही भने नि, दुइटा टटनमसँग हेर्न गयो, त्यो म्याच चाहिँ बेस्टै हो अहिलेसम्म, कहिले बिर्सिनु। त्यो फर्स्ट नर्थ लन्डन डार्बी चाहिँ त्यो 2-0बाट 5-2 भएको चाहिँ कहिले पनि बिर्सिन्न होला। आवाजै आउँदैन थियो क्या त्यो गेम सकिसकेपछि, त्यति त्यो इमोसनली पनि इन्ग्रेन्ड हुने, प्लस त्यो फिजिकली पनि त्यो अब त्यो कराउँदा चिच्याउँदा चिच्याउँदाखेरि अब त्यो ड्रेन नै हुन्थ्यो क्या। अनि त्यो झन् जित्दाखेरि त अति मजा आउँथ्यो।
त्यहाँ अझ त्यो नर्मल गेम भन्दा झन् त्यो नर्थ लन्डन डार्बी त झन् स्पेसल हुन्छ नि त। अब त्यहाँनिर फ्यान्सहरू एउटा स्ट्यान्डमा एउटा बसिरहेको हुन्छ अनि अरू स्ट्यान्डमा होम टिम बसिरहेको हुन्छ होइन। त्योवाला त्यो बिचको जुन एउटा लाइन हुन्छ नि, त्यो बिचमा चाहिँ के हुन्छ, तपाईँले त्यो चाहिँ याद गर्नुभएको थियो कि थिएन? त्यो ग्याप हुन्छ नि बिचमा, दुईवटा स्ट्यान्डको बिचमा, एउटा अवे स्ट्यान्ड र अनि होम स्ट्यान्डको त्यो बिचमा।
त्यो बिचमा चाहिँ सेक्युरिटी बस्छ क्या, बिचमा सेक्युरिटीहरू बस्छ त्यो त्यहाँ चाहिँ अब एकअर्का कहाँ जान मिल्दैन क्या, उफ्रेर जान मिल्छ।
त्यहाँ चाहिँ अब
अब यहाँ रङ्गशालामा अब हाउ गरे जसरी चाहिँ गर्न मिल्दैन, सेक्युरिटी चाहिँ अति टाइट हुन्छ सुरुदेखि नै क्या, प्रि गेमदेखि नै त्यहाँ घोडामा पुलिसहरू बसेरदेखि होइन।
पछि अब त्यहाँ स्टेडियमभित्र नै स्टुवर्ड्सहरूले अब हामीलाई उभिन नै दिँदैन थियो क्या। अब त्यो सेफ स्ट्यान्ड त्यो उभिएर हेर्नै पाइँदैन भन्ने भएर हामी उभिएर एकछिन हेर्न खोज्यो कि त्यो तल बस्दा चाहिँ धेरै जस्तो चाहिँ माथि बसिरहेको हुन्थ्यो। त्यो टिकट लिँदा चाहिँ हामीलाई माथिकै टिकट दिन्थ्यो क्या त्यो सपोर्टर्स क्लबहरूलाई। अनि त्यो तल चाहिँ अनि फाल्थ्यो क्या, हामीले बियर फाल्थ्यो होइन, त्यो हटडगहरू फाल्थ्यो। एउटा चाइनिज ब्रोले मलाई याद छ, टटनमकै फ्यान्सहरूलाई हटडग फाल्थ्यो क्या माथिबाट, ला तिमीहरू खा भन्दै होइन। ठ्याक्क हामी टटनम फ्यान्सहरूकै माथि बस्थ्यौँ, जस अवे फ्यान्सकै माथि बस्थेँ कि म नर्मली चाहिँ। अनि त्यस्तो रमाइलो हुन्थ्यो, गाली गर्थ्यो।
ओके, सो तपाईँले अलिकति अलिकति हुलिगनिजम पनि प्र्याक्टिस गर्नुभयो क्या दाइ?
हुलिगनिजम नै त होइन, तर जस अलिक जस अति मुख छाड्थ्यो यार। त्यहाँ एउटा एउटा गेम त मोरिनियोलाई गाली मात्रै गऱ्यो होला चेल्सीसँग हेरेको गेम होइन। उता उनीहरू होजे मोरिनियो भन्ने, हामी यताबाट समथिङ मोरिनियो भन्ने होइन। त्यसपछि अनि त्यसरी चाहिँ हेर्थ्यो यार।
यो चेल्सीवाला पनि त्यही 5-2 वाला भन्नुभएको दाइ तपाईँले, त्यो माटाको गोलवाला, माटा भ्यान पर्सीको ह्याट्रिकवाला?
एक्लै जाँदैन थियो क्या हामीहरू, धेरै मान्छे हुन्थ्यो, 4-5 चाहिँ जहिले हुन्थ्यो। होइन होइन, चेल्सीवाला चाहिँ होइन होइन, चेल्सी होइन होइन, त्यो त अवे गेम त हेर्न जान गाह्रो थियो क्या। अवे गेम चाहिँ टिकट हामीलाई यो आर्सनल थ्रु पाउँदैन थियो, यस्तो सपोर्टर्स क्लब थ्रु पाउँदैन थियो होइन। त्यो चाहिँ अब आफ्नै सोर्सहरूबाट मिलाउनु पर्थ्यो। अवे गेम चाहिँ मैले हेर्न एउटा नि भ्याएन, किनकि लोजिस्टिक्सहरू मिलाउनै गाह्रो हुन्थ्यो बाहिर अवे फ्रम लन्डन हुँदा चाहिँ। अनि तर होम गेमहरू चाहिँ इजिली भेट्थ्यो यार। चेल्सीसँग I think Carling cup थियो होला, कार्लिङ कपै थियो। हाम्रो प्रयासिस ब्रो पनि आएको थियो, एउटा अमेरिकाबाट एउटा ब्रो आएको थियो। हामी I think 19-20जना थियो होला यार आर्सनल नेपालको मेम्बर्सहरू त्यो दिन। एउटा यति यहाँदेखि उहाँसम्म नै आर्सनल फ्यान चाहिँ आर्सनल फ्यान, नेपाली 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 थियो क्या।
ओहो,
त्यो चाहिँ एकदम मेमोरेबल गेम थियो।
त्यो त लगभग आर्सनल नेपालको स्क्रिनिङ जति नै मान्छे भएछ नि त दाइ पछि पछिको।
जस 15, जस 20जना जति त स्योर थियो क्या। मै सक भएको थियो त्यति मान्छे देख्दाखेरि। अनि त्यो मेन चाहिँ त्यो स्टेडियम एक्सपिरियन्स त अब रमाइलो भइहाल्छ होइन। मेन चाहिँ त्यो स्टेडियम जाँदाखेरिको त्यो हिँड्दै जान्छ नि, त्यो from the train station to त्यो स्टेडियम, त्यो एक्सपिरियन्स चाहिँ अति नै रमाइलो हुन्थ्यो क्या। किनकि अब आफै हिँड्नै पर्दैन थियो क्या, आफै नै बगेदै जान्थ्यो क्या त्यो मान्छेहरू धेरै भएर।
I think last यो सिजन हो कि लास्ट सिजन हो, नवीन दाई पनि जानुभएको थियो। अनि त्यो दाईको पनि एउटा इन्टरभ्यू पनि लिएको थियो कि त्यहाँनिर, त्यो हेर्न पाएको थियो। त्यो हेर्दा पनि हामीलाई कति खुसी लागेको थियो कि एटलिस्ट अब आर्सनल नेपालको कोही मेम्बर त्यहाँ गएर अहिले पनि बेला बेलामा गएर हेरिरहेको छ भन्दाखेरि, अब तपाईँले झन् 19-20जना एउटा त्यो गेममा छ भनेर भन्दाखेरि त मलाई त एकदमै खुसी लाग्यो दाइ।
दुई तिनवटा गेम त्यसरी हेरेँ कि एउटा स्पर्ससँग पनि सायद हेरेको थियौँ। त्यो नेक्स्ट 5-2 वाला चाहिँ I think first 5-2 चाहिँ हामी 4जना 5जना मात्रै थियौँ, धेरैजना थिएन होइन। त्यो सेकेन्ड 5-2 चाहिँ त्यस्तै 10-15जना थियो होला कि। मेन चाहिँ कार्लिङ कपमा हामी धेरै हुन्थ्यो क्या, टिकट पनि सस्तो हुन्थ्यो होइन, 10 पाउन्डमा हुन्थ्यो, 20 पाउन्ड म्याक्सिमम् टिकट 20 पाउन्ड हुन्थ्यो कार्लिङ कपको गेम्सहरू। अनि त्यसमा चाहिँ हामी अति धेरै मान्छे हुन्थ्यो क्या, त्यही खुसी लाग्थ्यो क्या सबजना नेपालीहरू। अनि मजा आउने क्या। अब गोरेहरूसँग नि बसेर हेर्नु परेन नि त, त्यो आफ्नै दाजुभाइसँग बसेर हेर्नु पाउँदा त झन् रमाइलो भइहाल्थ्यो आफ्नै टिम हेर्दाखेरि।
ओके, अब यो म्याच डे एक्सपिरियन्सको कुरा भयो। यस पछाडि चाहिँ म अलिकति पहिलाको टाइम त्यो 2000sतिर अब आर्सनल नेपाल ग्रुप फर्म नभए नि गेम त हेरिराख्नुहुन्थ्यो नि त तपाईँहरूले। अब हामी त अलिक सानै थियौँ त्यतिखेर, हामीलाई त खासै त्यति थाहा छैन। अब त्यो बेलाको टाइम र अहिलेको टाइममा आउँदाखेरि चाहिँ के अब अलिकति के डिफ्रेन्स के भएको छ क्लबमा, अनि सिमिल्यारिटिज अझै पनि के बाँकी छ त्यो बेलादेखि अहिलेसम्म? म यो कुरा ओसन दाई र सोभित दाईलाई सोध्न चाहेँ। सुरुमा चाहिँ ओसन दाई अलिकति यसमा भनिदिनु न।
अब के अरे इन्भिन्सिबल सिजनको कुरा गर्ने बेलामा चाहिँ त्यो सिजनमा what we had were we had a group of players who were capable of leading the team के होइन। अनि मेन कुरा हाम्रो मिडफिल्ड चाहिँ it was very strong त्यतिखेर, प्याट्रिक भिएरा, गिलबर्टो सिल्भा होइन, अनि त्यसपछि रे पार्लर अनि एडु। सो मिडफिल्ड हाम्रो धेरै स्ट्रङ थियो त्यतिखेर। अनि त्यतिखेरको टिममा हाम्रो एउटा के थियो भन्दाखेरि हाम्रो अट्याकिङ साह्रै नै फ्लुइड थियो क्या त्यतिखेर, लाइक अनरी, युम्बर्ग, बर्गक्याम्प होइन, एकजनाले बल पोस्टमा हानेर बल रिबाउन्ड हाने अर्कोले छप्प छिराउँथ्यो कि, त्यस्तो थियो कि टिम त्यतिखेर। अब अहिलेको टिममा it's exactly the other way around. अब सिमिल्यारिटीको कुरा गर्छौँ भने चाहिँ we both of the team has German keeper होइन, सेफ ह्यान्ड्स। त्यतिखेर लेमनले एकदमै राम्रो खत्रै खेल्थ्यो लेमनले, पछि गएर बिगार्दै गयो टेम्परमेन्टले गर्दाखेरि, डिफ्रेन्ट फ्याक्टर्सले गर्दाखेरि। अनि त्यतिखेर हाम्रो डिफेन्स वाज भेरी सलिड होइन, हामीलाई अब it was very difficult to beat us.
अनि जुन अट्याकिङ र डिफेन्सको ब्यालेन्स भएपछि टिमलाई डिफिट गर्न गाह्रो पर्छ, होइन? गेम जित्नलाई स्ट्राइकरले जिताउने हो, गेम हार्नबाट रोक्ने भनेको डिफेन्डर्सले हो। अहिलेको हाम्रो केसमा डिफेन्डर्समा, सेन्टर ब्याकमा हाम्रो प्रब्लम देखिरहेछौँ, होइन? We don't have Sol Campbells and Kolo Toures and stuff क्या। कोलो टुरे त्यतिखेर बच्चा भए पनि he played like a mature defender क्या। त्यो मेन्टालिटी छैन हाम्रो, होइन? देवर त्यतिखेर एक्सपिरियन्स प्लेयर्ससँग खेल्दा कस्तो हुन्छ भन्दाखेरि एरर बनायो, एरर गऱ्यो भने डर लाग्छ कि, लाइक एरर गऱ्यो भने ला के भन्ला कि, गाली खाला कि भनेर। अनि इभन if you're र, होइन, त्यो वरिपरिको एक्सपिरियन्स प्लेयरले गर्दा आफ्नो गेम आफै इम्प्रुभ हुन्छ कि।
मैले एक ठाउँमा पढेको थिएँ कि यो, मैले यो कोलो टुरेको बारेमा एक ठाउँमा पढेको थिएँ। त्यसमा चाहिँ के लेखेको थियो भने कोलो टुरेको त्यो फर्स्ट त्यो वेङ्गरलाई चाहिँ त्यो अडिसन दिन आउँदाखेरि चाहिँ उसले उसको फर्स्ट ट्याकल्स नै it was हेनरीलाई एउटा, त्यो पनि इन्जरी गर्नेवालै ट्याकल चाहिँ, फेरि त्यो नर्मल हान्नु होइन, उसले सिधै गरेर जम्प नै क्या थिएरी हनरीलाई, अनि त्यस पछाडि रोबर्ट पिरेजलाई, डेनिस बर्गक्याम्पलाई, अनि लास्टमा चाहिँ त्यो बल यसो साइड लाइनतिर पुग्दाखेरि ट्याकल आर्सन वेङ्गर अरे क्या दाइ लास्टमा चाहिँ। अनि everybody thought his time was off, होइन, यो अब प्लेयर हुँदैन आर्सनलको पार्ट। आर्सन वेङ्गरले होइन, मलाई यस्तै खालको प्लेयर चाहिन्छ भनेर चाहिँ टिममा राखेको भन्ने मैले ठाउँ पढेको थिएँ कि।
त्यही हो, त्यतिखेर कस्तो भन्दाखेरि even youngsters they came into the team, होइन, they had to fight for it के। बेन्चबाट आएर, सब्सटिट्युट आएर केही पर्फर्म गर्यो भने नेक्स्ट गेम स्टार्ट गर्न पाइन्छ कि भन्ने आश हुन्थ्यो क्या त्यतिखेर। अहिले it is exactly the other around. यङ्स्टर्सहरूले chance पाइरहेछन् अनि आफ्नो पोजिसनमा when you don't have experienced players around you to guide you, game त्यति साह्रो रिफाइन हुन पाउँदैन कि। अब मेटल्यान्ड नाइल्सकै कुरा गरौँ न। मेटल्यान्ड नाइल्सलाई वेङ्गरले भर्खर ल्याउँदाखेरि he look like a very good player क्या। पछि गएर राम्रै प्लेयर बन्ला जस्तो केटो भन्यो। त्यसपछि बेलेरिन इन्जर्ड भयो and then we had whatever deputy right back we had after that. अब we had एउटा पोइन्टमा डेबुची थियो, अनि त्यसपछि we had लिचस्टाइनर। अनि तिनीहरूलाई त्यो पोजिसन फिल गर्दा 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 गेमै के हो के जस्तो भएको छ क्या। अब बल लुज गरिदिने, त्यो गेमै के नपुग्या के नपुग्या र देखिन्छ कि। अब गुन्डोजीकै कुरा गऱ्यो भने प्याट्रिक भिएरा, गिलबर्टो सिल्भा जस्तो मिडफिल्डसँग गुन्डोजीलाई राखिदियो भए गुन्डोजी नेक्स्ट 2 इयर्समा will be turn into a very world class के डिफेन्डर भनेको छ, वर्ल्ड क्लास मिडफिल्डर के। अब अहिले त्यस्तो केस छैन। गुन्डोजीलाई गेम हेर्छु, जोस देखिन्छ, तर पोजिसनिङ सेन्स छैन, यता उफ्रिया छ, उता उफ्रिया छ है, नगर भन्ने एउटा चाहिन्छ क्या साइडमा। अब अहिलेको टिममा त्यही छ प्रब्लम। मेन कुरा के छ भन्दा त्यो मेन्टालिटी छैन कि। उनीहरूले अब गोल खायो भने टिमै कस्तो मोरालै डाउन जस्तो, होइन? हामीलाई फ्यान्सहरूलाई हेर्दा पनि अब हार्छ कि क्या हो जस्तो लाग्थ्यो। अब त्यतिखेर इन्भिन्सिबलको बेलामा हामीलाई लाग्थ्यो कि we are the one of the best team in the world के, जस्तो जेसुकै होस्। अब इन्भिन्सिबलको सिजन पनि पछि पनि reach the Champions League final, त्यो पिरियडसम्म पनि we have this feeling कि we are one of the best team in the world के, not the best in the world but one of the best भनेको थियो कि we could beat the best team, give them a very good game, होइन? सो that has change के। अहिले इभन लो लेभल भर्खर भर्खर प्रमोसन भएको टिम, अब अस्ति सेफिल्डले देखेन, सेफिल्डले फिजिकल्ली आर्सनललाई पेलिदियो हो कि अस्तिको गेम, होइन? We were lucky that couple of goals were offside and त्यो न त त्यो गेमभरि सेफिल्डले वाइल्ड पेलिदियो हो कि। अनि मिडफिल्डमा पहिला we had creative midfielders, channel run गर्थ्यौँ हामीले। हाम्रो we had player like युम्बर्ग्स, पिरेजहरू जसले चाहिँ च्यानल रन गर्थ्यो। अब अनरी पनि डिप आएर फेरि रन लिन्थ्यो, होइन? अहिले हाम्रो केसमा त्यो रन लिने प्लेयर भए पनि चान्सेस क्रिएट गर्ने मिडफिल्ड छैन। बल अट्याकिङ थर्डबाट डिफेन्सिभ थर्डमा आयो भने मिडफिल्डले त्यो बल टेम्पो कन्ट्रोल गर्नै सक्दैन। सिधै अपोजिसन हाफमा पुगेर हामी के अरे कन्जस्टेड भएर त्यो डी एरियाभित्र डिफेन्ड गर्न बसिरहेको हुन्छौँ। सो लट अफ थिङ्स। तर आर्टेटा आएपछि एउटा सिमिलारिटी चाहिँ के देखाएको छ भन्दा at least they are players, they have this mentality कि एउटा स्ट्रक्चर छ भन्ने चाहिँ देखिन्छ कता कता। तर त्यही हो, अब जस्ट बिन डिसेम्बरमा हो Arteta, still very short time period to make a change. त अहिलेको टिम चाहिँ हेऱ्यो भने त्यही हो, we were known for good passing games and attacking fluidity, होइन? काउन्टर अट्याकिङ गेमको लागि। अहिले ठ्याक्कै उल्टो छ क्या। हामी कुरेर बस्छौँ कि आर्सनलले कहिले अट्याक गर्छ, कहिले गोल हान्छ, ह्यात तेरिका फेरि थ्रु बल मिस गर्यो, त्यो बल त त्यहाँ निकाल्नु पर्ने हो भन्ने जस्तो हुन्छ क्या अहिले धेरै जसो। So that's the difference I see mean.
अब म यही क्वेसन सोभित दाईलाई, सोभित दाई पनि एकदम पुरानो आर्सनलको फ्यान हो।
दाइ, तपाईँलाई चाहिँ के डिफ्रेन्स लाग्छ अहिले गेम हेर्दाखेरि अनि त्यो बेलाको गेम हेर्दाखेरि, के छ फरक अथवा सिमिल्यारिटिजहरू?
See, I'm not so much technical like Oceans, होइन। म त्यति टेक्निकल्ली चाहिँ डिपली जान नि चाहन्न, तर अब पुरानो भन्दाखेरि पनि इन्भिन्सिबलको कुरा गर्दा र आजको केसको कुरा गर्दाखेरि चाहिँ केही फ्याक्टर्सहरू छ। जस्तै कि कस्तो फ्याक्टर्सले अहिले not only Arsenal but also other clubs, जस्तै कि अब हेर्ने हो भने म्यान्चेस्टर युनाइटेडहरू हेरौँ, जुन पुरानो राम्रो थियो, अब अहिले एज अ एभरेजै खेलिरहेछ। त्यो फ्याक्टर्सहरू चाहिँ कस्तो छ भनेदेखि चाहिँ अहिले के अरे आर्ट प्लेयर्सको स्यालेरीहरू भयो, ट्रान्सफर फिजहरू भयो, अनि त्यसपछि कपहरू जित्नेहरू भयो। मलाई जहाँसम्म लाग्छ त्यो फ्याक्टर्सले अहिले अलिकति चाहिँ नि डिफ्रेन्स ल्याइरहेछ, किनभने पहिला चाहिँ अब as a passions, as a ओसिनले भनेको जस्तै चाहिँ एज अ फुटबल खेल्ने प्यासन्सले नै खेल्छ भनेदेखि चाहिँ अहिले चाहिँ अलिकति मेटेरियलिस्टिक फ्याक्टर्सले अलिकति बिगारिरहेछ कि जस्तो पनि लागिरहेछ as a other way round हेर्दाखेरि चाहिँ। अनि अर्को कुरो भनेको चाहिँ अब it's a long term process हो। अब यो बिस्तारै नै हुने कुरा हो, किनभनेदेखि अब पहिला चाहिँ वेग्नरको एरा थियो भनेदेखि चाहिँ अब वेग्नरको एरा एन्ड भएर चाहिँ अब अरू कसैमा म्यानेजरियल कुराहरू अगाडि बढाउनमा चाहिँ अलिकति टाइम चाहिँ लाग्छ। तर but it's very positive कि अहिले चाहिँ एकदमै धेरै यङ्स्टर्सहरू आइरहेछन्। But good, it's going good.
Okay, thank you Sobhit दाई, यसको बारेमा अलिकति भनिदिएको बारेमा। अब म अलिकति कमेन्ट सेक्सनतिर गएँ। ओसन दाईलाई एउटा कमेन्ट चाहिँ यहाँ म देखाउँछु, त्यो तपाईँ त्यसको बारेमा अलिकति भनिदिनु। यो कुमार बोलाखेले भन्नुभएको छ, "Let's talk about team build up for upcoming season. Mikel Arteta is looking to raid La Liga this summer to strengthen his midfield. They are so close to signing Thomas Partey and are also monitoring Marc Roca, Enis Bardhi, and Carlos Soler. What do you think? Is it gambling to sign young player who have promising talent to flourish, or it is good tactics regarding the finance of our club?"
अब आर्टेटाको पर्सपेक्टिभबाट हेर्ने हो भने we do need a midfield अहिले एट the team है। अहिले यतिखेर चाहिँ टिममा हाम्रो त्यो क्रिएटिभिटी पनि देखिँदैन, बलको टेम्पो कन्ट्रोल गर्ने मान्छे छैन, होइन? So yes, we need a midfielder. तर यहाँ जुन नामहरू देखाएको छौँ, Thomas Partey has experience in Atletico Madrid, I could be a very good player. त्यो बाहेक यो अब मार्क रोका, एनिस बार्डिनी, कार्लोस सोलर भनेको लालिगामा खेलिरहेको प्लेयर हो। They had had couple of decent seasons. यो सिजन पनि couple of them has played pretty well, होइन? तर तिनीहरूलाई ल्याउनु भनेको हामीले सेबालोस, हाम्रो एल्निनी ल्याए जस्तो प्लेयर हुन्छ क्या। हामीलाई त्यो त्यस्तो खाले प्लेयर चाहिएको छैन कि मिडफिल्डमा। त्यस्तो काम गर्ने प्लेयर अलरेडी छ। We already have youngsters to do that kind of job for us, होइन? मिडफिल्ड चाहिने हो, तर मेरो विचारमा हामीले आर्सनलले मिडफिल्ड ल्यायो भने we need someone who can control the tempo of the game. अनि जस्तै युनाइटेडले ब्रुनो फर्नान्डेस ल्याएको थियो नि त, होइन? ब्रुनो फर्नान्डेसको इफेक्ट मिडफिल्डमा मात्र होइन कि टिमको के अरे मोटिभेसनमा पनि देखिन्छ क्या। उसले टिमलाई अपलिफ्ट गरेर देखिन्छ नि त ब्रुनो फर्नान्डेस आएदेखि। We need someone something like that के। आर्सनल केसमा हामीलाई, मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो अफेन्सिभ र डिफेन्सिभ दुइटै खेल्न सक्ने एउटा मिडफिल्डरले चाहिँ आर्सनलले खोज्नुपर्छ जस्तो लाग्छ मलाई मेनली है। अब जस्तै लाजियोको दुईवटा प्लेयर चाहिँ मलाई साह्रै मनपर्छ कि। अब यिनीहरू तिनजना भन्दा नि प्लेयरै ल्याउने हो भने चाहिँ एकजना चाहिँ लाजियोको this guy, हाम्रो लिभरपुलको प्लेयर, के अरे यसको नाम, लिभरपुलबाट उता गएको थियो नि, लुइस अल्बर्टो। अब लुइस अल्बर्टो चाहिँ क्रिएटिभिटीको कुराले हेर्ने हो भने चाहिँ this players भन्दा चाहिँ I would rather go for Luis Alberto. अहिले क्रिस्टियानो रोनाल्डो, मेसी पछि लास्ट थ्री सिजन्समा सबभन्दा बेसी चान्सेस क्रिएट गर्ने प्लेयर लुइस अल्बर्टो हो क्या। अनि the funny thing is Liverpool reject हो क्या, उसले ब्रान्डन रोजर्सले किने प्लेयर हो क्या यो, होइन? यस्तो यो ऊ आयो भने चाहिँ I think it will be a better option. अर्को मलाई एकदम साह्रै मनपर्ने प्लेयर भनेको चाहिँ सर्जी मिलिन्कोभिच साभिच भन्ने, त्यही लाजियोको टिमको।
होइन? यो दुइटाले गर्दाखेरि सिरो इमोबिलेले अहिले लाजी के अरे लाली उसमा सिरियामा गोल हाने ठोकिसक्यो होइन? We need someone like that के। त्यो हाम्रो त कमन यार, we are Arsenal के। हामीले अब we are used to seeing midfielders like Cazorla, त्यो के फ्याब्रिग्यास होइन, प्याट्रिक भिएरादेखि। सो यो अहिलेको मिडफिल्ड सेबालोसको गेम, गुन्डेजीको गेम ऊ हेर्दाखेरि चाहिँ you can see this people bossing the midfield के। त्यसैले अब ब्रोको प्लेयर सजेसन्सहरू, yeah, these are good players, but अहिले हामीलाई यस्तो प्लेयर चाहिएको छैन के। हामीलाई चाहिएको छ someone who can make a difference होइन, someone who can create chances for us and also support the defensive side of the game as well. डिफेन्डरलाई पनि सपोर्ट होस् कि, किनकि हामीसँग सेन्टर ब्याक पनि त प्रब्लम छ नि त, डिफेन्सिभली पनि हामीलाई प्रब्लम छ। अट्याकिङमा when we have fast players like Pepe and Aubameyang होइन, फिनिसर्स लाइक लाकाजेट, अबमेयाङ, त्यो बल चान्सेस क्रिएट गर्न सक्ने प्लेयर नभएर नि अहिले हाम्रो मिडफिल्डमा होल देखिन्छ कि एभ्री गेममा जिते पनि त्यो के के जस्तो लाग्छ कि। हामीले त अब मिडफिल्डबाट खेल्न बानी नि त, जहिले पनि मिडफिल्डरकै अराउन्ड गेम बिल्ड गरेर हो नि त हामीले, ओजिलको पालादेखि, फ्याब्रिगासको पालादेखि। सो हामीले ल्याउने हो भने चाहिँ we need a world class center back and midfield चाहिँ ल्याउने हो भने चाहिँ someone who can be more influential के, rather than someone who's just had couple of good seasons or someone who has just been playing for players. अब is the Valencia, Levante खेल्ने प्लेयर, खेलेका प्लेयरहरू हो नि त होइन। So I don't think they'll bring that much of difference than the players I was talking about.
Thank you Ocean दाई। एउटा अर्को क्वेसन छ अशिष भट्टराईले सोध्नु भएको, शाश्वत दाईलाई म यो पास गर्न चाहेँ। शाश्वत दाई हेर्नु होला, लिभरपुलवाला स्टाइल कपी गर्न खोज्या हो कि के हो? फ्ल्याङ्कबाट मात्र चान्सेस क्रिएट भइरहेको छ, मिड त डेड छ हाम्रो। अनि आर्टेटाको फिलोसफी के हो जस्तो लागेको छ? यो सिजन अब पुरै यङ प्लेयरलाई मात्र चान्स दिने हो कि कुनै एउटा एक्सपिरियन्स अट्याकिङ मिडफिल्डरको अराउन्ड बिल्ड गर्ने हो नेक्स्ट सिजन?
विङबाट खेलेको त धेरै भइसक्यो जस्तो लाग्यो, यो सिजन मात्रै होइन, जहिले पनि त विङबाटै अट्याक हुन्थ्यो नि। अलिअलि ओजिललाई इन्भल्भ गराउन खोज्थ्यो एक दुई सिजन अगाडि, तर दुई सिजन भयो क्यारे यो विङैबाट पेल्न खोजिरहेको थियो पनि, स्पेसली बेलेरिन खेलेर राइट विङ, अब हाम्रो कोलासिनाच खेलेर लेफ्ट विङ।
अलि ठुलो बोल यार।
अलि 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 नजिक लगाउनु न माइक।
के अरे लिभरपुलको स्टाइल कपी नै गरे भन्दा नि हामीले यसरी खेलेको चाहिँ धेरै भइसक्यो जस्तो लाग्छ क्या मलाई, यो विङ्गर्सहरू युज गरिरहेको, किनकि हाम्रो टिममा मिडफिल्डर्स नै अब फ्याब्रिगास गएपछि I think मिडफिल्डरै किनेको छैन क्या हामीले, त्यो लेभलको गेम डिक्टेट गर्न सक्ने होइन। त्यसैले यो फ्ल्याङ्कबाट चान्स क्रिएट गरेर आएको त धेरै भइसक्यो क्या। लिभरपुलको गेम हेर्दाखेरि पनि फ्ल्याङ्कबाट मात्रै चान्स क्रिएट हुँदैन क्या, उनीहरूको त मिडफिल्डले त्यत्रो कुदिन्छ होइन, उनीहरूको त्यो दुइटा एकदम खतरा राइट ब्याक लेफ्ट ब्याक छ, तिनीहरूको क्रिएटिभिटीले नै हेल्प भइरहेको छ उनीहरूको लागि। अनि अर्को हाम्रो के अरे फिलोसफीको कुरा गर्दा त अहिलेसम्म त फिलोसफी केही छैन, he's just trying to experiment, को को राम्रो छ, को प्लेयर राम्रो छ, को प्लेयरले खेल्न सक्छ, को प्लेयर अर्को सिजन राख्न सक्छु भनेर बसिरहेछ। अनि यङ प्लेयरलाई चान्स दिने त गर्ने अरू अप्सनै छैन, अनि प्लेयरै छैन राम्रो, एक्सपिरियन्स प्लेयरले अब धोका दिइरहेछ, खेल्नै सकिरहेको छैन, दिनै पऱ्यो नि यङ प्लेयरलाई चान्स होइन। अनि एक्सपिरियन्स एएमएफको अगाडि बिल्ड गर्ने, एएमएफ भने अहिले बिल्ड गर्ने टिम भनेको कि साका हो कि पेपे हो क्या, त्यो बाहेक त्यो दुईजनालाई चाहिँ हामीले राखेर तिनीहरूकै अराउन्ड टिम बिल्ड गर्नुपर्छ जस्तो लाग्छ मलाई, नत्र त गाह्रो छ, अरू त को त चान्सै छैन जस्तो लाग्छ कि प्लेयर किन्नै सक्दैन, राम्रो प्लेयर किन्न पैसै छैन होइन, अरूले उडाइदिइसक्यो, चेल्सीले उडाइदिन्छ, सिटीले उडाइदिन्छ, युनाइटेडले उडाइदिन्छ होइन, हाम्रोमा त्यति धेरै पैसै छैन त्यसरी किन्नलाई। सो मेरो अनुसार चाहिँ त्यो साका र पेपेलाई चाहिँ वाइल्ड धेरै चान्स दिएर यिनीहरूकै अगाडि टिम बिल्ड गराउनुपर्छ यार।
Thank you शाश्वत दाई, यो क्वेसन तपाईँले एन्सर गरिदिनु भयो। I think आशिषलाई अलिकति आइडिया भयो होला के के हो भनेर है। ओके, सो अब अलिकति नेक्स्ट म्याचमा मुभ गऱ्यौँ। नर्विच छ होइन, अब यत्रो चारवटा गेम अवे गेम खेलिसके पछाडि फाइनली एउटा होम गेम छ। Arteta is very excited about it होइन, उसको प्रेस कन्फरेन्स पनि देखिन्छ क्या यो कुरा। अनि अब यो नर्विच गेमको लागि चाहिँ के हुनसक्छ त हाम्रो स्टार्टिङ लाइन अब अहिलेसम्म हेरिरहेको बेला गेम, यो अहिलेको गेम हेरिरहँदाखेरि? म अलिक स्टार्ट गरेँ, सगुन दाईबाट स्टार्ट गरेँ।
अब स्टार्टिङ लाइनअप चाहिँ अब यो चाहिँ मेरो हिसाबले सोध्ने हो भने चाहिँ अब किपरमा त अब मार्टिनेजै हुने भइहाल्यो होइन, हामीलाई अप्सनै छैन। अब लेफ्ट ब्याकमा चाहिँ अब टियर्नी पनि राम्रै खेल्छ, अब साका त छुटाउनु नि भएन। अब यसलाई चाहिँ कसरी अब कुन चाहिँ फर्मेसन अब प्रपोज गर्ने हो उसले, अब तिनवटा ब्याक लिएर गर्ने हो कि हुन्छ नि होइन, अब विङ ब्याक लिएर खेल्ने हो कि भन्ने जस्तो हिसाबले हो। तर विङ्गरमा एउटा चाहिँ अब उसले साकालाई त युज गर्ला, अब टियर्नी पनि नछुटाए हुन्छ भन्ने जस्तो मेरो। अनि रब होल्डिङ राम्रो छ, त्यो बाहेक अब अरू अर्को सेकेन्ड सेन्टर ब्याक चाहिँ अब जो राख्दै पनि खासै मलाई त्यति इम्प्रेस त भएको छैन। अनि राइट ब्याकमा पनि अब दुइटै राइट ब्याक अहिले हाम्रो फर्ममा छैन, त्यसैले त्यसरी खासै कमेन्ट गरिनँ मैले। अब सेन्टर ब्याक चाहिँ जाका चाहिँ अलिकति भनौँ न अलिकति बिचमा चाहिँ यो इम्प्रेसिभै भएको छ, एउटा ऊ भइहाल्यो। अनि अगाडि त अब हाम्रो पेपेलाई चाहिँ चान्स दिउँ, ऊ अलिकति फर्ममा छ जस्तो लाइक। अब चाहिँ सेन्टर मिडमा सेबायोसलाई खेलाए पनि हुन्छ होइन। अब गेन्डुजीलाई चाहिँ अब यो म्याचले ऊ पनि थाहा हुन्छ गेन्डुजीसँगको चाहिँ अब आर्सनलको रिलेसन, किनभने दुईवटा ड्रप भइसक्यो ऊ भएको छ। अनि लेफ्ट विङ अब अबाम त छँदैछ, अब फेरि एनकेटियाको पनि एकदमै अलिकति हुन्छ नि लाइक उसको एफर्ट चाहिँ मान्नै पर्छ, उसले उसको प्रेसिङ हुन्छ नि, एक्लै पनि प्रेसिङ गरिरहेको छ, त्यसैले त्यो पनि एउटा चाहिँ हामीले लाइक पोजिटिभली लिनुपर्छ यो यङ्स्टरमा। तर त्यही हो, लाकाजेट फर्ममा नआएको नि एउटा चाहिँ दुःख लाग्दै छ। यति नै हो मेरो चाहिँ लाइक फर्म ऊ चाहिँ। तर नेक्स्ट गेम चाहिँ अब नर्विच छ, नर्विच बटममा भएको भएर हामीले चाहिँ अलिकति डोमिनेटै गर्नुपर्छ सुरुदेखि होइन। अनि सुरुको 20 मिनटसम्म अलिकति राम्रो गेम भएन भने चाहिँ त्यसपछि फेरि हाम्रो गेम पनि हुन्छ, फ्यानहरूले पनि चियर गर्न थाल्ने, अनि इन्भाइरोमेन्टै त्यस्तो भइदिन्छ कि अनि त्यो पुरै 60 मिनटसम्म त्यसरी नै जाने, 80 मिनट चाहिँ 70 मिनटसम्म त्यसरी जाने हुन्छ। त्यो चाहिँ सुरुमै हामीले डोमिनेट गर्नुपर्ने हुन्छ नेक्स्ट गेम चाहिँ। Okay
Okay, same question Shashwat दाई।
ब्याक थ्री नै हुन्छ होला, यसो सोच्दा चाहिँ ब्याक थ्री नै खेलाउँछ होला फेरि। होल्डिङ, मुस्ताफी, कोलासिनाच तिनजनालाई ब्याक थ्री, त्यसपछि यता left back, left wing back र राइट विङ ब्याक हाम्रो मेटल्यान्ड नाइल्स कि योपालि बेलेरिन खेलाउला कि बेलेरिन र टियर्नी खेलाउला, बिचमा जाका र विलक। विलक चाहिँ खेलाउनु पर्छ लाग्छ कि त्यसले अलिक एनर्जी लिएर आउँछ। अनि त्यसपछि अगाडि चाहिँ त्यही एनकेटिया, अबामेयाङ र पेपे नै हुन्छ होला जहाँसम्म मलाई मेरो अजम्सन छ। अब त खेलाइहाल्छ नि यो पालि त, अस्ति खेला छ नि।
ओके, औसन दाई, सेम क्वेसन हजुरलाई।
अनम्युट गरेर बोल्नु पर्यो।
म्युटमा हुनुहुन्छ।
हेलो, अब सुन्यो? त्यो म्युट गरेर रहेछ। हामीले चाहिँ मलाई के लाग्छ भन्दाखेरि अहिलेको टिममा चाहिँ नेक्स्ट गेममा चाहिँ ओजिललाई खेलाउनुपर्छ जस्तो लाग्छ है। लास्ट 4-5वटा गेम हेर्दाखेरि चाहिँ मिड क्रिएटिभिटी देख्दैन कि मिडफिल्डमा। रिगार्डलेस अफ ओजिलले अब सोचे जस्तो पहिला जस्तो नखेले पनि ओजिललाई डिफेन्सिभ रोल नदिकन अफेन्सिभ रोल दिएर चान्सेस क्रिएट गर्न सक्यो भने चाहिँ सायद there be better chances of scoring the goals. तर अब नर्विचको फर्म हेर्दाखेरि they are not doing great either होइन, रेलिगेसन ब्याटलमा पर्छ जस्तो छ होइन, ब्याक टु ब्याक हारे हारै छ। सो त्यो हेरेर मेबी यङ्स्टर्सहरूलाई चान्स दिने हो कि भन्ने कुरो हो। अब डिफेन्सको कुराहरू भन्दाखेरि रब होल्डिङलाई खेलाउनै पर्छ। अनि कन्सिडरिङ the fact मुस्ताफीले आर्टेटा आएदेखि चाहिँ फेरि सरप्राइजिङली is done well है, खतरा खेला छैन तर is done well. So safe खेल्नलाई चाहिँ मलाई चाहिँ होल्डिङ र मुस्ताफी खेलाएर अनि यतापट्टि राइटमा अब बेलेरिन, उता टिएनी, अनि मिडफिल्डमा चाहिँ अब जो विलक, सेबालोस र अब को जाका। जाका चाहिँ अहिले चाहिँ आएर मनै पर्दैन थियो एउटा पोइन्टमा अस्ति त्यो काण्ड भएदेखि, तर अहिले आएर के रियलाइज थाहा छ भने क्लबमा we don't have a box to box midfield and only one which we have is Granit Xhaka होइन। अब उसको कुरा गऱ्यो भने is not like someone who is very good at his job, तर एटलिस्ट काम गर्छ कि हल्का केही न केही भए पनि मिडफिल्डमा we can see someone controlling the midfield. So Xhaka खेलाउन सक्यो भने चाहिँ हो, न त गुन्डोजी नखेलाइकन मेरो विचारमा चाहिँ जाका, सेबालोस र ओजिल खेलाएर अट्याकिङमा अब एडी निकिता, अम्ब्याङ र पेपे खेलायो भने चाहिँ लेफ्टमा अबेब्याङ, राइटमा पेपे र अब एडी निकितालाई खेलाएर खेल्ने हो कि जस्तो लाग्छ मलाई।
किनकि अब considering the opponent, they are, if things go right, we हामीले जुन त्यो मिडफिल्डको प्रब्लमलाई सल्भ गर्नतिर लाग्यो भने नेक्स्ट गेमलाई सजिलो हुन्छ क्या। ओजिललाई राखेर मात्र पनि काम छैन नि त। ओजिललाई त्यत्रो पैसा दिएर राखेपछि जब when you don't have an option B, ओजिललाई पनि समवाट खेलाउनु पर्छ जस्तो लाग्छ कि। अब आर्टेटा आएको सुरुको कपल अफ गेम्स त राम्रै खेल्यो नि त ओजिलले, होइन? Maybe is not a big match player, सानोतिनो टिमलाई चाहिँ खेलिदिन्छ कि ओजिलले। सो I think ओजिललाई चाहिँ खेलाउनु पर्छ जस्तो लाग्छ यो गेम।
ओके, सोभित दाई अब I think is दाई कतापट्टि के दाईको के काम पऱ्यो भन्नुहोस् दाई, भन्नु त।
हजुर, I'm so sorry guys है, किनभने it's almost 12:30 AM यहाँको राति, अनि I need to go. र लास्टमा thank you so much सबैलाई। सर्वप्रथम त thank you इन्जल भाइलाई यो सो होस्ट गरेकोमा। Thank you so much Naveen दाई, president of Arsenal Nepal Supporters Club। उहाँले नै गरेर अब यो सबै टक सोहरू पनि भइरहेछ र टक सो मात्र नभएर सबै फुटसलदेखि साइक्लिङहरूदेखि सबै भइरहेछ। Thank you so much सबैजनालाई। र त्यस्तो केही क्वेसन्सहरू छ भनेदेखि you can drop on the comment sections, म भोलि आएर चाहिँ रिप्लाई गर्छु। र thank you so much Oshin, Sagun, Shashwat, it was nice talking with you. Thank you.
Okay दाइ, glad to have you back है। अब अलिकति ग्रुपमा पनि अलिकति एक्टिभ भइदिनु होला पहिला जस्तै।
ए okay, no worries, I'll be active. अनि I want to say hi to Awas. Awas के छ? I hope you drop up some comments down there. अनि Sabin दाई, I hope you are good. Okay, bye, good night.
Okay, bye bye Sobhit दाई। ओके, सो सोभित दाईले हामीलाई छोडेर जानुभएको छ, but we have three more people here. Shashwat दाईलाई मैले एउटा क्वेसन देखेको थिएँ यहाँनिर। It was from Ronak Lamsal दाई। त मैले क्वेसन डिस्प्ले गरेर चाहिँ हेर्नु है। सगुन ब्रोलाई मेरो question, which was the last Arsenal team post Invincible do you think was the most balanced, and which players from our current team do you think are comparable to them? Mix both teams and make a starting 11 so that we can have a general idea of what our team should look like. त यो एकदम क्विक अलिकति छोटोमा भनिदिनु है।
कस्तो लामो क्वेसन सोधेको यार यो रौनकले। अब यस्तो थियो, अब which Arsenal last Arsenal टिमै भनिसकेपछि चाहिँ अब त्यो यो सबै त्यही टिम लाइक एउटा कलेक्स त्यति बेलाको चाहिँ टिम भनेर भन्यो भने युजली पोस्ट इन्भिन्सिबल पछि अब हाम्रो लाइक 2007-8तिर नै अन्त थियो त। युजली एडवार्डो इन्जुरी भएको सिजनहरू पनि हुन्छ नि। मतलब पोस्ट इन्भिन्सिबल भने चाहिँ मैले इन्भिन्सिबलमा भएको प्लेयरहरू हटाएपछि चाहिँ कुरा गरेँ है। लाइक हनरीहरू गइसकेपछि चाहिँ एउटा हाम्रो एडी बायर हुँदाखेरि अनि त्यसपछि भ्यान पर्सी सपोर्टिङ स्ट्राइकर हुन्छ, अनि त्यसपछि लेभ यता थियो हाम्रो, अब रोसिस्की थियो अर्को विङमा हुन्छ नि, अनि फ्याब्रिगास हुँदाखेरिको त्यति बेलाको चाहिँ लाइक त्यो टिम पनि राम्रै थियो, अलिकति डिफेन्सिभ विक भए पनि हुन्छ नि, ग्यालासहरू हुँदाखेरि क्लिची, सानिया पनि एकदमै रिलायबल सेन्टर ब्याक हो। अब अहिलेको टिमसँग कम्पेयर गर्ने हो भने त खासै मैले एउटा बन्ड लिएर देखेको छु हुन्छ नि, जुन चाहिँ बेटरमा। अनि अबामेयाङ पनि अब त्यति बेलाको भ्यान पर्सीहरूसँग हामीले कम्पेरेबल गर्न मिल्ने र एडी बायरहरूसँग कम्पेयर गर्न मिल्ने स्ट्राइकर हो। त्यो बाहेक अब पेपेको अझै हामीले गेम देखिसकेको छैनौँ हुन्छ नि टोटल्ली। अरूहरू प्लेयर चाहिँ अब यो सबै यङ प्लेयरहरू नै छन्, जस्तो लाइक रोसिसीहरूको, रोसिसको इन्जुरी पनि भयो, रोसिसको लेभलमा चाहिँ अहिले हाम्रो विङ्गरहरू साकाहरू पुगिसकेको पनि छैनन्। त्यसै कारणले अरू खासै प्लेयर त्यस्तो सेन्टर मिडमा जाकाहरू पनि अब फ्याब्रिगासको लेभलको प्लेयर, मेन भनेको फ्याब्रिगास गइसकेपछिको चाहिँ हाम्रो गेमै एकदमै डाउन छ, हामीलाई मिडफिल्डमा कन्ट्रोल गर्ने प्लेयरै छैन होइन। अब राम्जेहरू पनि हुँदाखेरि टिम पनि राम्रै थियो, तर अब विल्सेरहरूलाई एकदमै उसमा के भन्छ नि इन्जुरी प्रोन होइन, त्यो एरियाभन्दा राम्रो चाहिँ मलाई चाहिँ यो भ्यान पर्सी फ्याब्रिगासहरूको लेभलहरूको, अनि त्यसपछि आफ्टर पोस्ट चाहिँ लाइक इन्भिन्सिबल चाहिँ रोसिस्की हुँदाखेरिको त्यो एरिया चाहिँ राम्रो राम्रो लाग्थ्यो। अब हाम्रो एडवार्डो नै भनौँ न उसमा नि स्ट्राइकरमा थियो होइन, डिआभी हुँदाखेरि तिनीहरू त्यो चाहिँ एउटा बेटर होला। र अहिले भनिहालेँ लाइक दुईवटा प्लेयरहरू जस्तो मात्र मैले देखेको छु, अरू खासै मैले देखेको छैन त्यो उसमा फिट हुने।
Thank you Shashwat Dai for, sorry, Sagun Dai for answering the question. अब म एउटा लास्ट क्वेसन लिन्छु कमेन्ट सेक्सनबाट because time अलिक कम छ। रौनक दाईकै क्वेसन छ, somebody give opinions on about signing Thiago Silva, a free agent on a year contract, could be helpful to guide Saliba and Holding. Restructure the defense, wouldn't cost so much for a season. Shashwat दाई, के लाग्छ तपाईँलाई?
लिएर आए त दामी हुन्थ्यो जस्तो लाग्छ है, तर अलरेडी अब डाभिड लुइसलाई कन्ट्र्याक्ट दिइसक्यो, so I don't think it's likely एउटा कुरामा चाहिँ। अनि अर्को कुरा
Also, he's already 34, I think he's 34 years old. Like,
exactly, wild बुढो भइसक्यो होइन। I don't think he'd be able to do anything यो प्रिमियर लिगमा चाहिँ क्या। कि फ्रेन्च लिगमै कुनै कुनै गेम हेर्दाखेरि कस्तो स्लपी भइरहेको हुन्छ क्या त्यो। पहिला 3-4 वर्ष अगाडिको थियागो सिल्भा या अभियसली होइन लिएर आउनुहुन्थ्यो भन्थ्यो होला, तर अहिले अब डाभिड लुइसलाई पनि कन्ट्र्याक्ट दिइसक्यो, मुस्ताफी सोक्राटिस सबै यस्तो बुढाहरू थुपारेर त कामै भएन नि। अब सालिबाको कुरामा चाहिँ हो हेल्पफुल त हुन सक्थ्यो सालिबा होल्डिङ दुइटैलाई, तर म भए चाहिँ लिएर आउँदिनँ थियो होला Thiago Silva.
Okay, thank you Shashwat Dai for this. अब हामी अब टाइम अलिकति कम भइसक्यो दाइ हामीलाई है, सकिन लागिसक्यो। सो नर्विचको गेमको नि अलिकति कुरा गऱ्यो हामीले, बट हामीले एउटा कुरा छुट्यायौँ, प्रेडिक्सन छुट्याएको छ। तिनजनालाई पालै पालो सोध्छु, एकदम क्विक भन्दैन है। ओसन दाई, शाश्वत दाई एन्ड then सगुन दाई। म्युट दाई, फेरि म्युटमा छ।
Arsenal win by 2 goals भन्छु म चाहिँ।
2 goals, okay. शाश्वत दाई?
म चाहिँ 2-1 भन्छु यार आर्सनल।
ओके, सगुन दाई?
लाइक अलिकति डिफेन्सिभ उ त छ, त्यही पनि 2-0 भनौँ होइन। यसबाट क्लिन सिट राखेपछि अर्को गेमको लागि चाहिँ ऊ हुने भने 2-0 नै हो होइन।
ओके,
2-0 टु आर्सनल है फेरि।
अफकोर्स दाइ। ओके, सो दाइहरू thank you है, आज जोडिनु भयो तपाईँहरू धेरै पछाडि। I think तपाईँहरू एकअर्कामा पनि धेरै पछाडि आज कुरा गर्नुभयो होला। केही अब यो एन्डिङ नोटको लागि केही भनिदिन चाहन्छ भने भनिदिनु। ओके, ओसन दाई, शाश्वत दाई एन्ड then सगुन दाई। एकदम छोटो है दाई, टाइम एकदम कम छ।
Thank you angel भाइ है, अब यो यसरी अनलाइन प्लेटफर्म गरेर यसरी गफ गाफ गरेर होइन, even with the guys after very long time होइन, यसरी अब अस्ट्रेलिया बसेर गफ गर्न पाएको छु होइन। So thank you for creating this wonderful show, you been a very wonderful host.
Okay, Shashwat दाई?
यत्रो I think we've come a long way क्या आर्सनल नेपाल त्यो सुरु भयो।
Okay okay.
10-15 जनाबाट सुरु भएदेखि यो 2000 त्यो ग्रुपमा मै जोइन गर्दाखेरि 15 जना थियो होइन, अहिले 2000 प्लस भइसक्यो। So I think what we've created is a nice community. I think we should build on it. So अनि यो things like this will only help build us के बेटर।
ओके, सगुन दाई?
त्यही अब अरूदेखि के भन्ने र, अब यस्तो हो क्या, लाइक we are glad होइन we have this platform, किनभने अब even in our busy schedule अब उसले चाहिँ इन्जरले मलाई फर्स्ट यो टक सोदेखि नै उ गर्नु पऱ्यो भनेर भन्दाखेरि पनि अब
फर्स्ट एपिसोडदेखि नै हो दाइ।
फिफ्थमा आउन भ्याइयो। तर अब हामी अब बिजी भए पनि लाइक यो एउटा चाहिँ जुन प्लेटफर्म क्रिएट भएको छ, लाइक हामी सानो स्टुडेन्ट हुँदादेखिको अबको नयाँ ऊहरूलाई पनि त्यसरी नै त्यो इन्भल्भ गर्दै लगेर उनीहरू गरेर ग्रुपलाई चाहिँ अझै ग्रो गर्ने होइन, ग्रुपलाई अझ रेगुलेट गर्ने हुन्छ नि, त्यो गर्दै जानुपर्छ, ग्रुपलाई अझ सक्सेसफुल बनाउँदै जाने हुन्छ नि एज अ फ्यान क्लब, नयाँ फ्यानहरूलाई पनि इन्क्लुड गर्दै जाने होइन। अब अहिले यसो हेर्दाखेरि हाम्रो पर्फर्मेन्सले पनि नयाँ नयाँ फ्यानहरू चाहिँ कमै कमै हुन्छ नि, स्कुल लेभलको म्याक्सिमम् म्यान सिटीको फ्यानहरू धेरै हुन थाले। तर त्यही पनि जतिजना इम्प्रेसन अब कति ओजिल फ्यान होला कतिजना, तिनीहरू एस्टन फ्यान भएको होला, त्यस्तोहरूलाई इन्क्लुड गर्दै जाने हुन्छ नि, उनीहरूको पनि इनपुट लिने अनि लाइक उनीहरू इनपुट भनेको नयाँ नयाँ लाइक प्रोग्रामहरू गर्न सकिन्छ, के गर्न सकिन्छ भइसकेपछि अर्गनाइज गर्दाखेरि पनि सधैँ आफै मात्रै इन्भल्भ भएर पनि होइन हुन्छ नि, आफू नहुँदाखेरि उनीहरूबाट पनि इन्भल्भ भएर अर्गनाइजहरू गर्दै जाने हुन्छ नि, त्यसरी चाहिँ बेटर ग्रुप गर्दै जानु नै एउटा बेटर हुन्छ होइन, अरू त छैन। र लास्टली चाहिँ thank you है इन्जनलाई र नवीनलाई चाहिँ हामीलाई चाहिँ यसरी इन्भिटेसन दिएर धेरै पछि साथीहरू पनि देखियो हुन्छ नि, दुईजना नभेटेकै कति वर्ष भइसक्यो, यस्तो यस्तो मौका दिनुभएकोमा। अनि ल रौनक भाइलाई पनि thank you है क्वेसनको लागि हुन्छ नि।
Glad to have you दाइहरू सबैजनालाई, एकदम रमाइलो भयो। तपाईँहरूकै टाइमको एकजना आर्सनल फ्यानले हामीलाई एउटा मेसेज पठाउनु भएको छ, म त्यो डिस्प्ले गर्छु है, त्यो एकचोटि हेर्नु है। ओके, can you see it दाइ? देखिरहेछ?
ए अँ देखिरहेको छ।
This message is from Jolisa Singh दिदी है। फर्स्ट अफ अल जोलिसा दिदीलाई चाहिँ एकदम गुड लक पनि, thank you पनि, अनि love from Arsenal Nepal. She has been working in युकेको एउटा हस्पिटल होइन, she is a front liner in this कोभिडको यो पेन्डेमिकमा। सो एकदम धेरै thank you र गुड लक विसेस छ दिदीलाई। म दिदीको मेसेज पढेर सुनाइदिन्छु। It makes me really happy that what we a bunch of people came together and had an idea about today is a such big family and is now a recognized club with all of you, especially your hard work. यो चाहिँ नवीन दालाई पठाएको मेसेज हो खासमा। I'm aware I have not been able to contribute as much as I would like, but I do have nothing but pride and love for Arsenal Nepal and especially admins and you for the perseverance. If you could convey this message from my side, I would be grateful. Best wishes forever, Gunner.
ल, ठिकै हो। ए रौनकले चाहिँ नाजरी मैले छुट्याइछु, नाजरी भन्दैछ होइन। ल त्यो पनि हो, नाजरीको फोटोसँग गोल त अझै पनि याद हुन्छ नि होइन, कस्तो हानेको थियो त्यति बेलाको टिम चाहिँ क्वेसन हो ल।
ओके ल, thank you दाइहरू है, तपाईँहरू जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब next time. Okay, that was it from our guest today. It was our fifth episode today. I hope you enjoyed the show. I hope all your queries were answered today by our guests. If not, please visit us in our next episode. We'll have new guests and I hope they will answer your questions. So thank you for joining us. See you next episode. Thank you.